गरौँ ल।
पत्रिकाले लेखेको समाचार सबै सत्य हुन्छ?
हुँदैन हो, होइन यस्तो छ,
तपाईँ त बेलायत पढेर आएको होइन? अनि तपाईँ सत्य नहुन सक्ने समाचारको आधारमा तपाईँहरू सडकमा किन बुरुक बुरुक उफ्रेको?
होइन यस्तो छ, सडकमा बुरुक बुरुक उफ्रेको चाहिँ के हो भने निष्पक्ष छानबिन गर, दुधको दुध पानीको पानी छुट्याऊ भनेर हो।
र
बिहा बदर गर्ने मात्र होइन, त्यो केटोलाई जेलमा लगेर काला कोठरीमा चाहिँ सडाउने प्रयत्नमा चाहिँ गृह मन्त्रालय प्रहरी लागेको थियो।
समातिसके? यसको राष्ट्रिय दलित आयोगको ध्यान आकर्षण गराए।
मिडियामा जे कुराहरू आउँछ त्यो आउनुभन्दा अगाडि चाहिँ हामीले त्यो आइसकेपछि त्यो सत्य तथ्य तर तर्कका आधार चाहिँ के हो भन्ने खालको कुराहरू सबैभन्दा पहिले हामी बुझ्छौँ रहेका छौँ।
राष्ट्रिय दलित आयोग त यसमा मौन बस्यो, चिरनिन्द्रामा छ, यो इस्युलाई देखेन, न सडकमा देख्यो न पीडितलाई देख्यो भनेर त्यहाँ अधिकारकर्मी अभियन्ताहरूले त सडकमा आवाज लगाइरहेछन्।
यो फेरि राष्ट्रिय दलित आयोग चाहिँ सडकमा जाने हो कि त्यो सडकबाट आएको कुराहरूलाई चाहिँ राज्यमा पुर्याउने भन्ने खालको कुरा हो। यो कुरा बुझ्नलाई हामी जरुर छ भन्ने खालको कुरा लाग्छ मलाई।
तपाईँहरू सडकमा हुलहुज्जत गर्ने, राज्य संयन्त्र विरुद्ध र राजनैतिक नेतृत्वप्रति आक्षेप लाग्ने ढङ्गले किन सामाजिक सञ्जालको दुरुपयोग गरिरहेको?
त्यसको गन्ध आउँदाखेरि अनि आवश्यक परेमा आइजिपी र गृहमन्त्रीलाई फायर गर भनेर भन्न नसक्ने आयोग के आयोग हो?
राजनीतिक पार्टीहरू, राज्यहरू चाहिँ यो दलितको इस्युप्रति चाहिँ संवेदनशील नभएको कुराहरू चाहिँ हामीले चाहिँ अनुगमनको क्रममा पनि यो खालको कुराहरू हामीले भेटिरहेका छौँ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अन्तर्जातीय विवाह सधैँ विवादमा किन पर्ने गर्छ, आज हामी यिनै सेरोफेरोमा केन्द्रित भएर दलित अधिकारकर्मीहरूसँग जान्ने प्रयास गर्नेछौँ। सर्लाहीको बरहथवामा भएको एउटा अन्तर्जातीय विवाह घटनाले यति बेला सिङ्गो सदन र सरकारको ध्यान आकर्षण गराएको छ र सडकबाट दलित अधिकारकर्मी र अभियन्ताहरूले सरकारलाई ठुलो आरोप लगाउँदै सरकारकै संलग्नतामा गृहमन्त्रीको निर्देशनमा अन्तर्जातीय विवाहलाई सम्बन्ध विच्छेद गर्न दबाब दियो भन्ने खालको समाचारहरू यत्रतत्र सार्वजनिक हुँदा अहिले सामाजिक सञ्जालमा सरकार विरोधी आवाजहरू देखिएको छ। के सरकारको संलग्नतामा, सरकारको निर्देशनमा यस्तो हुन सक्छ र सडकबाट दलित अधिकारको नाममा र अभियन्ताको नाममा यति ठुलो आरोप किन लाग्ने गर्छ, किन लगाउने गर्छन्, किन ठुलो स्वरमा बोल्ने गर्छन्? राजनैतिक नेतृत्वमाथि नै आक्षेप लाग्ने गरी यसरी आक्रोशित भएर सडकमा, दलमा र गृह मन्त्रालयमै दलित अभियन्ता र अधिकारकर्मीहरू किन पुगिरहेका छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग समाजशास्त्री एवं दलित अभियन्ता डाक्टर मित्र परियार र राष्ट्रिय दलित आयोगका सदस्य एवं प्रवक्ता सुन्दर पुर्कोटी आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
Thank you sir.
अहिले तपाईँहरू सडक प्रदर्शनमा सरकार विरुद्ध किन त्यसरी आक्रोशित भएर लागेको डाक्टर साहब?
हजुर हजुर, thank you. अनि यो कस्तो भयो भन्नु होला भने मलाई चाहिँ त्यो जातीय विभेदको घटनाहरू घटेको चाहिँ अचम्म लाग्दैन, अनौठो लाग्दैन। कतिपय दलितहरू चाहिँ ओहो यस्तो ठाउँ भएछ भन्छन्। हाम्रो दलित अभियान एक प्रकारको प्रतिक्रियात्मक स्थितिमा पुगेको छ, रक्षात्मक। कतै घटना घट्यो भने अब उत्तेजित हुने, उफ्रिने, चिच्याउने, अनि घटना त्यो सेलाएपछि आफू पनि सेलाउने, निदाउने चाहिँ भइरहेको छ। त्यसो हुनाले त्यो बर्थवामा, त्यो सर्लाहीमा जे भयो त्यसमा चाहिँ म त्यो देखेर चाहिँ म चाहिँ अचम्मित भइनँ होइन।
सर्लाहीमा के भयो?
सर्लाहीमा चाहिँ तपाईँको के रहेछ भने एकजना रौनियार कथित उपल्लो जात, तराईको कास्ट सिस्टमको कुरा हो यो, रौनियार केटो, सरी रौनियार केटी र एकजना राम चमार केटोसँग प्रेम बसेछ र उहाँहरूले चाहिँ 20 वर्ष पुगेपछि विधिवत आफूसँगै बस्न थाले। प्रेम, माया प्रेम गहिरो भयो, बिहा पनि गर्न चाहे र राम्रै भएको थियो, राम्रो भएको थियो, पख्नुहोस् न, कथा त यहीँ सकिँदैन।
राम्रै भयो त। अनि तपाईँको विरोध चाहिँ किन?
त्यसपछि अनि तर त्यो रौनियारको कथित उपल्लो जातको बा चाहिँ नेपाली काङ्ग्रेससँग निकट व्यापारी, सायद डोनर पनि होला नि भित्रभित्र, र रमेश लेखकसँग निकट छिमेकी अफकोर्स होइन, जे होस् त्यो पछि बहस गरौँला।
काङ्ग्रेसका कार्यकर्ता कसरी डोनर हुन्छन्? विदेशी संस्था पो डोनर हुन्छ।
त्यसपछि त्यो हुँदाखेरि उहाँले रमेश लेखक गृहमन्त्रीको आड पाएर, साथ पाएर चाहिँ प्रहरी प्रशासन लगाएर, राज्य संयन्त्र नै लगाएर त्यो बिहालाई पनि तोड्ने र त्यो केटोलाई कसरी हुन्छ ठेगान लाउने, जेलमा कोचेर सडाउने त्यो षड्यन्त्रमा लागेका रहेछन्। र यति सब आरोप होइन, यो चाहिँ नि 22 गते पत्रिकाले फ्ल्यास गरिदिएपछि यो राज्य सत्ता नै पुरै झसङ्ग भएर आत्तिएर बसेको स्थिति हो।
यो तपाईँको आरोप के यो सत्य यथार्थ हो?
र त्यो भइसकेपछि यतिसम्म कि अरू त पछि छलफल गरौँला,
पत्रिकाले लेखेको समाचार सबै सत्य हुन्छ?
हुँदैन
अनि तपाईँ पत्रिकाको समाचारको आधारमा राज्य सत्तामाथि सरकार नै लागेर, गृहमन्त्री नै लागेर त्यो विवाद तोड्न लाग्यो, सम्बन्ध विच्छेद गराउन लाग्यो भनेर तपाईँ जस्तो बुद्धिजीवी मान्छे, तपाईँ त बेलायत पढेर आएको होइन?
होइन। यस्तो आजमा हो, होइन यस्तो छ,
अनि तपाईँ त्यो सत्य पनि नहुन सक्छ पत्रिकाले छाप्दैमा भन्नुहुन्छ, फेरि सत्य नहुन सक्ने समाचारको आधारमा तपाईँहरू सडकमा किन बुरुक बुरुक उफ्रेको?
होइन यस्तो छ, यस्तो छ।
सडकमा बुरुक बुरुक उफ्रेको चाहिँ के हो भने निष्पक्ष छानबिन गर, दुधको दुध पानीको पानी छुट्याऊ भनेर हो। यहाँ चाहिँ के भएको छ भने जब पत्रिकामा आयो त्यसको रिबटल, त्यसलाई काउन्टर त दिनु पऱ्यो नि त सरकारले, होइन रहेछ भन्ने त पार्न सक्नु पऱ्यो नि त। तर गृह मन्त्रालयबाट प्रेषित अनि नेपाल प्रहरीबाट प्रेषित वक्तव्यहरू हेर्दाखेरि इभन हाम्रो मिन विश्वकर्माले हिजो मात्रै हो क्या बोलेको देख्दाखेरि पनि आफ्नो नेता बचाउने, आफू चाहिँ पन्छिने मात्रै काम गर्छ।
भनेपछि जेसम्म मिन विश्वकर्मा भनेको
के अरे नेपाली काङ्ग्रेसका सिनियर नेता हुनुहुन्छ।
ए भनेपछि अहिले तपाईँ भन्नुहुन्छ सर्लाहीको बरहथवा 10मा दलित समुदायका भनेका सत्येन्द्र राम चमार र नेहा रौनियारको बिहे जुन अन्तर्जातीय बिहे भयो त्यसमा चाहिँ राज्य सत्ता लागेर त्यसलाई के सम्बन्ध तोड्न विवाह बदर गर्न लागे भनेर
यस हो भयो हो, बिहा बदर गर्ने मात्र होइन, त्यो केटोलाई जेलमा लगेर काला कोठरीमा चाहिँ सडाउने प्रयत्नमा चाहिँ गृह मन्त्रालय प्रहरी लागेको थियो।
समातिसके पक्र ए
होइन, उनीहरू लुकी लुकी बसेका थिए, उनीहरू मुम्बईसम्म भएर गएका थिए, तर ठुलै जघन्य अपराध गरे जस्तो नेपाल प्रहरी मुम्बई पुगेर फर्काएर पक्रेर ल्याउँदै रहेछ।
ए
दिल्लीमा चाहिँ नि इन्डियन प्रहरीले सोधेछ यो केटाकेटीको गल्ती के छ होइन भनेर चाहिँ त्यहाँ लफडा परेपछि पुच्छर लुकाएर नेपाल प्रहरी फिर्ता आएछ, उनीहरू त्यहीँ रहेछ, अहिले नेपालमा छन्।
ए भनेपछि अहिले तपाईँहरूको सडक, अहिले तपाईँहरूको विरोध भनेको यो घटनालाई राज्य सत्ता लाग्यो भनेर होइन, सरकारको हस्तक्षेप हो भनेर।
होइन, एउटा त्यो पनि हो, तर के भन्दा बुढीमोरी भन्दा पनि काल पल्कियो।
एकछिन है,
यसले के देखाउँछ भने भित्रभित्र राज्य संयन्त्र चाहिँ दलितलाई उठाउन होइन, छुवाछुत मेटाउन होइन कि त बरु कथित उपल्लो जातलाई चाहिँ संरक्षित गर्ने, जात व्यवस्थालाई संरक्षित गर्ने र 72 सालको संविधान होइन 1910 को मुलुकी ऐन लागू गर्न उद्धत रहेछ भन्ने देखिएकोलाई नै हामी आक्रोशित भएका हौँ।
तपाईँले यसको चाहिँ के सत्य तथ्य छानबिन गर्नु पर्यो भनेर तपाईँहरूको अहिले विरोधको माग चाहिँ त्यो हो।
बिल्कुल छानबिन हुनु पर्यो एकदम। आज मेरो सेतो पार्टीको लेख मात्र हेर्नुभयो भने पनि निष्पक्ष छानबिन हुनु पर्यो र जो जो दोषी भेटिन्छ, इभन केपी ओली नै दोषी छन् भने पनि उहाँलाई चाहिँ निकाल्नुपर्छ।
ल म यसको राष्ट्रिय दलित आयोगको ध्यान आकर्षण गराएँ। राष्ट्रिय दलित आयोगको तपाईँ प्रवक्ता हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ। आयोगको यसमा केही ध्यान आकर्षण छ कि यो गृह मन्त्रालयले छानबिन गर्ने हो, दलित आयोगको होइन?
होइन, राष्ट्रिय दलित आयोग यो सवालमा एकदम गम्भीर छ। यो सवालमा राष्ट्रिय दलित आयोगको के हो भने काम कर्तव्यहरू अधिकार संविधानमा 256 पनि संविधानले व्यवस्था गरेको छ। 256 चाहिँ त्यो काम कर्तव्य अधिकार छ। त्यतिले मात्रै पुगेन भनेर राष्ट्रिय दलित आयोगको ऐन 2074 पनि जारी छ। सबभन्दा पहिले म के भन्न चाहन्छु भने राष्ट्रिय दलित आयोगको काम कर्तव्य के हो भन्ने ठान्नु पर्यो।
त्यतापट्टि जानु परेन अहिले, काम कर्तव्यमा हामी जाउँला। यो घटनामा आयोगले के गर्यो?
मैले यो घटनाको बारेमा हामी आयोगको तर्फबाट हामी एकदम संवेदनशील छौँ। 2081 साल पौष 24 गते चाहिँ जो चाहिँ सम्बन्धित पीडित मान्छे हुनुहुन्थ्यो उहाँले हामीकोमा निवेदन दिनुभयो, राष्ट्रिय दलित आयोगकोमा निवेदन दिनुभयो। त्यो निवेदन दिइसकेपछि त्यो वास्तविक कुरा के हो भनेर चाहिँ हामीले गृह मन्त्रालयमा सबैभन्दा पहिले गृह मन्त्रालयमा त्यसलाई कानुनी कारवाही गर्ने, यसलाई चाहिँ केटा पक्षलाई र केटी पक्षलाई चाहिँ सुरक्षा दिने भन्ने खालको कुराहरू चाहिँ हामीले राष्ट्रिय दलित आयोगको तर्फबाट चाहिँ हामीले अगाडि बढायौँ। यो कतिपय कुरा चाहिँ निवेदन आइसकेपछि सम्बन्धित व्यक्ति केटाले चाहिँ पीडित पक्षले भनौँ, पीडित पक्षले निवेदन दिनुभयो, त्यो निवेदनलाई हामीले अगाडि बढायौँ।
आयोगमा निवेदन आएपछि हो, निवेदन चाहिँ कसले दियो? ए ए
यो चाहिँ कस्तो राष्ट्रिय दलित आयोग भनेको चाहिँ सत्य तथ्य र तर्कका आधारमा बहस गर्छ।
हजुर,
हामीलाई जे लाग्यो अब मिडियामा आउने बित्तिकै यो राष्ट्रिय दलित आयोग चाहिँ लागि त्यो विषयमा चाहिँ गम्भीर चाहिँ हुन्छ राष्ट्रिय दलित आयोग। तर मिडियामा जे कुराहरू आउँछ त्यो आउनुभन्दा अगाडि चाहिँ हामीले त्यो आइसकेपछि त्यो सत्य तथ्य र तर्कका आधार चाहिँ के हो भन्ने खालको कुराहरू सबैभन्दा पहिले हामी बुझ्छौँ।
के पाउनुभयो त्यो घटनाको
त्यो हामी अहिले पनि यो राष्ट्रिय दलित आयोग र मानव अधिकार अहिले यो राष्ट्रिय दलित आयोगले केही गरेको छैन कि भन्ने खालको कुराहरू पनि यहाँ चाहिँ कति कतै यो चर्चाहरू उठिरहेको छ।
अहिले यही केसमा पनि भएको छ।
यही सवालमा पनि, यही केसको सवालमा पनि अहिले हामीले के गरिरहेको छौँ भन्दाखेरि आइजिबीसँग चाहिँ म आफैले पनि प्रत्यक्ष चाहिँ राष्ट्रिय दलित आयोगको तर्फबाट पनि हामीले प्रत्यक्ष चाहिँ त्यहाँ चाहिँ समन्वय गरिरहेका छौँ। राष्ट्रिय दलित आयोगबाट सम्बन्धित पीडित र पीडक दुवैलाई चाहिँ सुरक्षा दिने खालको कुराहरू, संरक्षण गर्ने खालको कुरामा यी खालको कुराहरूमा अलिकति ध्यान जानुपर्छ भन्ने खालको कुरा छ। र यही सवालमा पनि हामीले राष्ट्रिय दलित आयोगको तर्फबाट आइजिबीलाई नै हाम्रो चाहिँ राष्ट्रिय दलित आयोगको कार्यालयमा बोलाएर त्यहाँ चाहिँ छलफल गर्ने यो विषयमा, यही विषयसँगैको अहिलेसम्म देशभरिरहेको चाहिँ घटनाहरू घटिरहेका छन्। यो घटनाको सवालमा चाहिँ प्रहरी कतिको संवेदनशील छ, राजनीतिक पार्टीहरू राज्यहरू कति संवेदनशील छ कि छैन भन्ने खालको कुराहरूमा हामीले चाहिँ त्यो विषयमा चाहिँ छलफल गर्ने खालको कुराहरू हामीले वातावरण बनाइरहेका छौँ।
ए
तर हामीले यसरी चाहिँ अनुभव गरिरहँदाखेरि अहिले यसो हेरिरहँदाखेरि चाहिँ राजनीतिक पार्टीहरू राज्यहरू चाहिँ यो दलितको इस्युप्रति चाहिँ संवेदनशील नभएको कुराहरू चाहिँ हामीले चाहिँ यो चाहिँ अनुगमनको क्रममा पनि यो खालको कुराहरू हामीले भेटिरहेका छौँ।
ए भनेपछि एकछिन है, उहाँले जुन बरहथवाको जुन घटना भन्नुभयो नि त्यसमा चाहिँ तपाईँहरूको ध्यान आकर्षण भएको छ, त्यही
हजुर, म केही भन्नुहुन्छ? हजुर,
एकदम हामी
विषयमा प्रहरी सङ्गठनका महानिरीक्षकलाई छलफलमा बोलाउँदै हुनुहुन्छ भन्नुभयो होइन?
एकदम गम्भीर फोनबाट पनि हामीले वार्ता गरिरहेका छौँ, महानिरीक्षकसँग हामीले वार्ता गरिरहेका छौँ।
तर तपाईँहरूलाई त राष्ट्रिय दलित आयोग त यसमा मौन बस्यो, चिरनिन्द्रामा छ, यो इस्युलाई देखेन, न सडकमा देख्यो न पीडितलाई देख्यो भनेर त्यहाँ अधिकारकर्मी अभियन्ताहरूले त सडकमा आवाज लगाइरहेछन् नि।
यो फेरि पनि म यहाँहरूलाई अनुरोध गर्छु, यो राष्ट्रिय दलित आयोग भनेको एउटा संवैधानिक आयोग पनि हो। त्यसैले यो राष्ट्रिय दलित आयोग चाहिँ सडकमा जाने हो कि त्यो सडकबाट आएको कुराहरूलाई चाहिँ राज्यमा पुर्याउने भन्ने खालको कुरा हो। यो कुरा बुझ्नलाई हामी जरुरी छ भन्ने खालको कुरा लाग्छ मलाई।
हजुर हजुर
भनेपछि
हामीले त्यहाँबाट आएको कुराहरूलाई चाहिँ राज्यमा, हामीले राज्यमा चाहिँ ध्यान आकर्षण गराउने खालको कुरा हो।
तर अहिलेसम्म त गराउनु भएन नि।
हामीले किन राज्यलाई ध्यान गराएको छैन? हामीले राज्यलाई चाहिँ ध्यान गराएका छौँ। हाम्रो तर्फबाट, राष्ट्रिय दलित आयोगको तर्फबाट राज्यलाई भनिरहेका छौँ, यो विषयमा हामीले भनिरहेका छौँ यो के कुरा हो, यो सत्य तथ्य चाहिँ छानबिन गरेर चाहिँ अगाडि बढाउने खालको कुराहरूमा यो चाहिँ विशेष गरी राजनीतिक पार्टी राज्य चाहिँ चुक्नु हुँदैन भन्ने खालको कुरा अहिले पनि हाम्रो जिकिर छ राष्ट्रिय दलित आयोगको।
ए तपाईँहरूले आफैले चाहिँ तपाईँहरूले चाहिँ गृह मन्त्रालयलाई या राज्यलाई चाहिँ छानबिन गर भनेर भन्ने हो र तपाईँहरू स्वयं संस्थाले चाहिँ छानबिन गर्नु परेन?
होइन, हामीले पनि छानबिन गर्ने खालको कुरा त राष्ट्रिय दलित आयोगले त्यो हाम्रो अधिकार क्षेत्रैभित्र पर्छ।
अहिलेसम्म के अनि किन नगरे त?
हामी राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले छानबिन गरिरहेका छौँ।
किन नगरेको त?
अहिले आन्दोलनकर्मीहरूसँग पनि हामीले भेटघाट गरेर चाहिँ यसो कुराकानी गर्ने खालको वातावरण गरिरहेका छौँ। तर त्यसबाट
ए ल,
म हजुर
निष्कर्ष के आउँछ भन्ने खालको कुराहरू मानव अधिकारसँग पनि हामीले चाहिँ यसलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले हामीले यसलाई लगिरहेका खालको कुराहरू छौँ।
हजुर मैले केही कुरा हजुर
अहिले तपाईँको बुझाइमा चाहिँ के छ, राष्ट्रिय दलित आयोग कति एक्टिभ छ यस्ता केसहरूमा, कति एक्टिभ छ?
हजुर यसमा अब त्यही त नि, अहिले माननीयजीसँग बसेर बहस गर्न त मलाई खुसी नै लागेको छ र हामीले रुचाए पनि नरुचाए पनि दलित आयोगभन्दा उच्चतम चाहिँ हाम्रो कुनै पनि सङ्गठन छैन, कुनै पनि संस्था छैन। हामीले यसलाई चाहिँ गार्डियन मान्नुपर्छ ओभरअल दलितले, र त्यो कन्सेप्ट पनि त्यही हो। तर दुःखपूर्ण दुःख लाग्दो कुरा चाहिँ के छ भन्नु होला भने, जस्तो कि नयाँ पत्रिकाले पनि कसरी कुरो चुइयो त भनेर उसले त्यहाँ एक्सप्लेन गर्दाखेरि 22 गते त्यो मानव अधिकार आयोगले डराई डराई भए पनि यस्तो छ है, अहिले नै आरोप लगाइहाल्न त मिल्दैन, तर गृहमन्त्रीको समेत संलग्नतामा यस्तो भएको देखिन्छ भनेर त्यहाँ प्रश्न लेखिएको छ। दलित आयोगको नाम छैन, कोट गरेको छैन। र कुरा के होइन, त्यो केही त्यो हुनसक्छ, त्यो मैले भन्दैछु, मैले अघि नै पनि भन्दै थिएँ।
त्यो पत्रिकामा त सरकार विरोधी आवाजहरू नै बढी आउँछ नि, आरोपित समाचार पनि हुनसक्छ नि।
त कुरा के भने तपाईँले नै ग्रिल गर्नुभयो माननीयजीलाई, दलित आयोग एउटा संवैधानिक आयोग त हो, तर अहिले सङ्गति नमिलेको आयोग जस्तो हामीलाई लागिरहेको छ। किनभने एकजना निकै स्टन्टबाजी गर्ने एकजना चाहिँ हाम्रो दलित आयोग के अरे अभियन्ताले उहाँलाई एकैछिन पक्रिएको थियो केही अगाडि, 10 मिनटभित्रमा प्रेस वक्तव्य जारी गरिसकेको थियो क्या दलित आयोगले, तर व्यक्तिकै नाममा गरेको थियो। तर अहिले राज्य संयन्त्र यति धेरै एउटा चाहिँ चमार व्यक्तिमाथि युवामाथि लागि पर्दाखेरि त्यसको गन्ध आउँदाखेरि अनि तपाईँले अघि प्रश्न सोधे जस्तै यसको प्रपर इन्भेस्टिगेसन गरेर सार्वजनिक रूपमा ल है सरकार हामीलाई चाहिँ ठुलो शङ्का लागेको छ, हो नै जस्तो लाग्छ, यसको निष्पक्ष छानबिन गरी अनि आवश्यक परेमा आइजिपी र गृहमन्त्रीलाई फायर गर भनेर भन्न नसक्ने आयोग के आयोग हो? म चाहिँ हाम्रो सुन्दर सरलाई सोध्न चाहन्छु।
यो प्रश्न यतापट्टि नै राख्थेँ, उहाँले भनेको कि मैले यसमा
होइन, धेरै धेरै धन्यवाद। अब हाम्रो डाक्टर साहबले धेरै राम्रो कुराहरू पनि उठाउनु भएको छ यो सवालमा।
यो सवाल चाहिँ
हामी फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु मैले, विशेष गरी यो राष्ट्रिय दलित आयोग चाहिँ यो हामी एकदम गम्भीर छौँ। यो राष्ट्रिय दलित आयोगको विशेष गरी दलितका घटनाहरू जहाँ जहाँ घट्छन् ती घटनाहरूलाई हामीले फोकस रूपमा जान्छौँ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने यो कानुन रूपमा अदालतमा परिसकेको यो 2074को काम कर्तव्य अधिकारभित्र पनि पर्छन्। यो त्यो चाहिँ कुनै निकायले चाहिँ अनुसन्धानमा रहिरहेको चाहिँ घटनाहरू चाहिँ यसले चाहिँ अनुसन्धान गर्न पाइँदैन भन्ने चाहिँ त्यो कानुनमा पनि व्यवस्थाहरू छन्। तर यति रहँदा रहँदै पनि फेरि राष्ट्रिय दलित आयोग चाहिँ दलितको इस्युमा चाहिँ फेरि फरक ढङ्गले जानुपर्छ भन्ने छैन।
तर हजुर होइन,
दलितको जे जे समस्याहरू आउँछन् ती समस्यालाई चाहिँ समाधान गर्नका लागि फेरि पनि राष्ट्रिय दलित आयोग चाहिँ तल्लीन छन्।
यसमा
फेरि पनि यो राष्ट्रिय दलित आयोग, म फेरि पनि यहीबाट म के आह्वान गर्न चाहन्छु भने यो राष्ट्रिय दलित आयोग चाहिँ म धेरै ठाउँमा यो देखिरहेको छु, धेरै जस्तो मान्छेहरू चाहिँ काम कर्तव्यलाई बिर्सिएर सेवा सुविधामा धेरै मान्छेहरू चाहिँ तल्लीन छन्, म लिप्त छन्।
लिप्त छन्।
म अहिले पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म विशेष गरी डाक्टर साहबलाई विशेष गरी अनुरोध गर्न चाहन्छु, हामी आयोगका पदाधिकारीहरू सेवा सुविधा होइन काम कर्तव्यलाई पहिलो कुरो हामी तल्लीन गर्नुपर्छ भन्ने यो ढङ्गले राष्ट्रिय दलित आयोग यो चाहिँ कस्तो रहेछ भने यो चाहिँ
अहिले यही आरोप तपाईँहरूमाथि लागिरहेछ।
आत्मसमीक्षाको लागि धन्यवाद।
मैले यहाँ चाहिँ म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो कस्तो रहेछ भने यो पुस्ता हुँदो रहेछ क्या। यो तीन पुस्ताको मैले जहाँ पनि यो उदाहरण दिने गरिरहेको छु, यो हाम्रो पुस्ता भनेको चाहिँ अरूले जे जे भन्यो ताली मात्रै पिट्ने खालको कुरा हाम्रो पुस्ता रहेछ क्या। अब हाम्रो छोराहरूले चाहिँ हाम्रो छोराहरूको पुस्ता चाहिँ के रहेछ भने के के काम गर्यो भनेर खोजी निधि गर्ने खालको कुरा रहेछ। हाम्रो नातिहरू चाहिँ त्यो परिणाम के आयो, के आउँछ परिणाम भनेर हेर्ने खालको कुरा रहेछ। यो राष्ट्रिय दलित आयोगले गर्दा गर्दै पनि त्यो परिणाम आएको छैन। अनि त्यो परिणाम नआउँदाखेरि त साँच्चै रूपमा आम उत्पीडित दलित समुदायलाई चाहिँ जुन चाहिँ आशा र भरोसा चाहिँ छ यो राष्ट्रिय दलित आयोगमा, त्यो आशा र भरोसा चाहिँ अलिक कम हुनु खालको कुरा त हामी आफैले पनि त्यो चाहिँ स्वीकार्छौँ।
हजुर, मैले हजुर सर, मैले जोड्न खोजेँ, आफूले घुमाउरो पाराले आत्मालोचना गर्नुभयो, I am really grateful to you, धन्यवाद छ। तर तपाईँले भनेको एउटा कुरा चाहिँ के मिल्दैन भने, हो अदालतमा विचाराधीन विषयमा बाहिर धेरै बहस गर्नु हुँदैन, अरू अरू निकायले इन्भेस्टिगेसन गर्नु पनि हुँदैन, त्यसलाई सबजुडिसे भन्छन्। तर तपाईँले कहाँ चाहिँ मिस्टेक खानुभयो यहाँ भनेदेखि राज्य संयन्त्र प्रयोग गरेको भन्ने विषयमा त अदालतमा केस परेकै छैन नि। हाम्रो आक्रोश त राज्य संयन्त्रको सम्पूर्ण प्रयोग गरिकन जघन्य अपराधमा पो हो त इन्टरनेसनल इन्टरपोल गरेर चाहिँ नि समाउन जाने। त्यो राम भाइले, चमार भाइले के चाहिँ जघन्य अपराध गरेको थियो र मुम्बईमा यहाँको प्रहरी पठाउनु पर्यो एसपीको अगुवाईमा?
इन्टरपोल त लगाएको छैन होला नि, त्यो त लगाउनु परेन।
केही लगाएको छैन भने बिना ऊ गृहमन्त्री जा भने गइदियो, अनि गएर चाहिँ समाएर फेरि मुम्बईमा समाएर दिल्लीसम्म ल्याएछ, दिल्लीको प्रहरीले मात्र रोकेको छ।
एकछिन है, यसमा है तपाईँले पटक पटक भनिरहनु भएको छ, सामाजिक सञ्जालमा पनि त्यही कुरा गर्नुभयो, अहिले पनि त्यही भन्नुभएको छ, गृहमन्त्रीले निर्देशन दिएर पुलिसले इन्डियामा गएर समातेर ल्यायो भनेर।
यस
के त्यो घटनामा गृहमन्त्रीको संलग्नता हो त?
होइन भने हामीलाई प्रमाण दिनुहोस्, प्रमाणित गरिदिनुहोस्, त्यसकै लागि नै विशेष छानबिन गर्नुहोस्, संसदीय छानबिन बनाउनुहोस्, दलित आयोगसँग पनि कोअपरेट गर्नुहोस्, ह्युमन राइट्स अर्गनाइजेसनहरूसँग पनि कोअपरेट गर्नुहोस्, राष्ट्रिय मानवाधिकार आयोगसँग पनि कोअपरेट गरेर दोषी निर्दोषी को को हुन् छुट्याउनुहोस्।
के प्रमाण दिने?
हुनसक्छ तपाईँले अहिले इङ्गित गरे जस्तै रमेश लेखकमाथि शत्रु लाए पनि हुनसक्छ नि, तर त्यो शत्रु लायो भने हो म कसरी हुन्छ?
शत्रुको रूपमा त डाक्टर मित्र नै लाग्नुभयो के?
हामी त छानबिन गर, दुधको दुध पानीको पानी चोख्याउ, यसरी चाहिँ तिमी राज्य संयन्त्रको दुरुपयोग गर्न पाउनु भन्ने चाहिँ हामीले भनेको हो। र हामीले आरोप कुन आधारमा पनि लागेको छौँ भने राज्य कहिल्यै पनि संवेदनशील छैन। हाम्रो एकजना सार्की समुदायको बाबुको लास, टिचिङ हस्पिटल अजित मिजारको लास चाहिँ नि लडिरहेको कति 12 वर्ष हुन लाग्यो होला, 10-12 वर्ष भइसक्यो।
अजित मिजार
यो राज्यलाई, यो गृहमन्त्रीलाई कुनै चिन्ता चासो छ? यो आइजिपीलाई चासो छ त? छैन नि त।
यो कुरामा चाहिँ जस्तो राष्ट्रिय दलित आयोगको ध्यान आकर्षण भएको र अहिले उहाँले चाहिँ यो घटनाक्रमको बारेमा एउटा चाहिँ सत्य तथ्य के हो पत्रिकामा आएको या तपाईँहरूले सडकमा उफ्रेकै आधारमा त्यसलाई सही भन्ने कुरा आएन, त्यसलाई सत्य तथ्य छानबिनको लागि चाहिँ अनुसन्धान भइरहेछ भन्नुभयो।
होइन,
अर्को कुरा त्यसमा उहाँले आन्तरिक रूपमा गरिरहनु भएको छ भन्दै हुनुहुन्थ्यो, उहाँले
अनुसन्धान भएको छैन, उहाँहरूले गर्नु भएको छ नि लाग्दैन होला, आन्तरिकता हो
होइन, हामीले आन्तरिक रूपमा यो फेरि पनि भ्रम नहोस्, हामीले आन्तरिक रूपमा यो चाहिँ
तपाईँले गरेकै छैन भन्दै हुनुहुन्छ, उहाँ त
गरेको छ भने यो पब्लिक गरिदिनु नि त, हामीले यो गरेका छौँ है बाबुहरू नानीहरू त।
हामीले एकदमै छलफल गरिरहेका छौँ, हामीले एकदम छलफल गरेका छौँ। अब 30 गतेभन्दा पछाडि पनि केही खालको कुराहरू आउँछन्।
आइजिबीलाई नै बोलाएको भन्नुभएको छ होइन?
आइजिबीलाई हामीले चाहिँ कार्यालयमा बोलाएको छौँ, आयोगको कार्यालयमा। त्यसपछि यो विषयमा हामी एकदम संवेदनशील छौँ। फेरि पनि यो राष्ट्रिय दलित आयोगबाट
म सरलाई एउटा कुरा मैले कुरो काटेँ, फेरि एउटा अनुरोध गर्न चाहन्छु। त्यो आइजिपीलाई त्यहाँ इन्टरोगेसनको लागि बोलाएको बेलामा कतै न कतै हामी जस्ता स्वतन्त्र व्यक्तिलाई इन्भल्भ गराउनु मिल्छ कि मिल्दैन?
ठिक छ, यो छलफलको विषय बनाउला। अहिले चाहिँ हामीले के भनिरहेका छौँ भने यो प्रारम्भिक के हो भन्ने खालको कुराहरू कहिलेकाहीँ हामी सत्य तथ्यमा पुग्दो रहन्छौँ कि।
पहिला प्रारम्भिक के हो भन्ने कुरा, सरकारको संलग्नता हो कि होइन,
मलाई के लाग्छ भने डाक्टर अम्बेडकर पनि के हो भने किन सफल भए भन्दाखेरि यो संविधानविद पनि हुन् उनी भारतका, तर उनी जहिले पनि सत्य र तथ्य तर्कका आधारमा बहस गर्थे कि। हामी चाहिँ अहिले के गर्ने भयो भने भावना र लयलयमा लाग्ने भयो, हो कि हो कि भन्ने भयो
सुनेको भरमा होइन कतै।
यो भावना होइन सर।
भने। त्यस कारणले मैले के भनेको यो आम उत्पीडित दलित समुदायको यो मैले त्यसो भन्न खोजेको होइन, अन्य हकको कुराहरूमा भन्न खोजेको। मैले अघि पनि सुरुमा भनिसकेँ, साँच्चीकै यो उत्पीडित दलित समुदायको विषयमा कुरा गर्ने हो भने हामीले यसको अनुगमन गरिरहेका छ कि समीक्षा गरिरहेको छ, मूल्याङ्कन गरिरहेको छ। तर राज्य राजनीतिक पार्टीहरू जति संवेदनशील हुनुपर्ने यो संवेदनशील भइरहेको छैन भनेर त राष्ट्रिय दलित आयोगले भनिरहेको छ नि।
हजुर,
यो जति संवेदनशील हुनुपर्ने दलितको इस्युमा जति संवेदनशील हुनुपर्ने त्यो संवेदनशील नभइरहेको अवस्थाहरू छ।
दल र सरकार चाहिँ होइन,
दल, राजनीतिक दल र विशेष गरी राजनीतिक पार्टी भयो, दल भयो, राजनीतिक पार्टी भयो, त्यसपछि राज्यहरू भयो।
त्यहाँ त नेतृत्व त सबै जोडिहाले।
यो राज्य चाहिँ जति यो दलितको विषयमा, मैले यो संविधानको विषयमा पनि यो टपिक त आएको छैन, संविधानमै चाहिँ छुवाछुतको चाहिँ अन्त्य गर्ने भन्ने चाहिँ खालको कुराहरू छन् नि त, संविधानमै सङ्कल्प गरेको छ, तर त्यो सङ्कल्पलाई किन आज व्यवहारमा कार्यान्वयन गरेनन् भन्ने खालको राष्ट्रिय दलित आयोगको क्वेसन हो। राष्ट्रिय दलित आयोग त त्यही विषयमा लडाइँ गरिरहेको छ। आज धारा 24 र 40 को कुरा गर्ने हो भने धारा 24 र 40 मा कानुन बनाउने खालको कुराहरू छन्। आज किन राज्यले कानुन बनाइरहेन भनेर यसले त नीतिगत रूपमा यो बनाउनुपर्छ भनेर यसो काम कर्तव्य पनि, काम कर्तव्य अधिकारको कुराहरू पनि छन्। त्यसैले यसले के के गरिरहेको छ भने, तर हामीले भनिरहेको छौँ यसैका आधारमा त हामीले भनेका छौँ राज्य अलि संवेदनशील बन है, राजनीतिक पार्टीहरू संवेदनशील बन दलितको इस्युप्रति। आज दलितको इस्युप्रति संवेदनशील नभएको कारणले त यो चाहिँ सडकमा जाने स्थिति बनिरहेको अवस्थाहरू छ नि। त्यस कारण त्यो सडकमा गएको दलित समुदायका मान्छेहरूको पनि यो राष्ट्रिय दलित आयोगले यो बाहिर नआइरहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ कहिलेकाहीँ भन्दाखेरि अलिक संवेदनशील छैन कि भन्ने खालको कुरा छ।
हो,
त्यस कारणले राष्ट्रिय दलित आयोग, डाक्टर साहब, म डाक्टर साहब यहीँ पनि हुनुहुन्छ, राष्ट्रिय दलित आयोग एकदमै बहुत यो दलितको इस्युप्रति चाहिँ हामी एकदमै
संवेदनशील छ
होइन यस्तो सर,
संवेदनशील छौँ, यस्ता
यस्ता घटनाहरूमा होइन?
यो कुराले हुँदैन।
घटनाहरूमा एकदमै संवेदनशील छौँ।
यस्तो सर, आक्रोश
तर कहिलेकाहीँ के हुँदो रहेछ भने दलित समुदायको मान्छेलाई चाहिँ यो राष्ट्रिय दलित आयोगले प्रेस विज्ञप्ति निकालिदिइहाल्यो हुन्थ्यो भन्ने हुँदो रहेछ।
प्रेस विज्ञप्ति मात्र भनेर हुँदैन
मैले भनेको राष्ट्रिय दलित आयोगले चाहिँ यो प्रेस विज्ञप्ति निकालेर मात्रै त अर्थ हुने त खालको कुरा त केही पनि होइन।
अनि
तर पनि कुरो के हो भन्दाखेरि यसको चाहिँ वास्तविक कुरा के हो छ भन्ने खालको कुरा त बुझ्ने खालको कुरामा हामीले ध्यान दिनुपर्छ कि भन्ने खालको कुरा हो।
हस्,
हजुर, मैले प्रेस हजुर
हामी यो विषयमा मैले यति भने डाक्टर साहबलाई, हामी यो विषयमा राष्ट्रिय दलित आयोगको पदाधिकारी, म अहिले पनि यहाँ यही मिडिया मार्फत म भन्न चाहन्छु, कोही मान्छेहरू गम्भीर छ भनेदेखि राष्ट्रिय दलित आयोग यो दलितको इस्युप्रति हामी एकदमै गम्भीर छौँ।
ल तपाईँले
राष्ट्रिय दलित आयोगले केही केही गरेका उदाहरणहरू पनि त राम्रा कुराहरू पनि त छन् नि।
अहिले भन्नु होला राम्रो, जस्तो तपाईँले राज्यका निकायहरू चाहिँ गम्भीर भएनन् भन्ने कुरामा राष्ट्रिय दलित आयोग पनि त राज्यकै निकाय हो नि, उहाँले त अब आधिकारिकै हुनुहुन्छ, सदस्य हुनुहुन्छ, त्यसको प्रवक्ता हुनुहुन्छ, उहाँले त हामी गम्भीर छौँ भनेर भनिरहनु भएको छ होइन?
त्यो डिफेन्स गर्नै पर्यो, भन्नै पर्यो। हजुर, उहाँको धर्म हो,
भनेर धर्म मात्रै होइन कर्म पनि हो, त्यो जिम्मेवारीमा तोकिएको पनि छ होइन?
कर्म त अलिक देख्दैन। हजुर हजुर,
दायित्व के, आयोगको दायित्व के भन्यो
होइन होइन, फेरि पनि यो हजुरलाई मैले अनुरोध गरेँ डाक्टर साहबलाई, मैले अलिकति के अनुरोध गरेँ भने यो चाहिँ संवैधानिक आयोग चाहिँ राज्यको भन्दा पनि यो सरकार र चाहिँ यो संवैधानिक आयोगको भन्दा अलिक फरक हुन्छ होइन।
होइन होइन होइन, म मेरो पाउनु न, सरकारको त होइन राज्यको हो। हो होइन, त्यो थाहा छ।
मैले यो भने, मैले के पनि भनिसकेँ भने हामीले राष्ट्रिय दलित आयोगले अनुगमन समीक्षा मूल्याङ्कन गरिरहँदाखेरि मैले अहिले सुरुदेखि मैले यही भनिरहेको छु, अनुगमन समीक्षा मूल्याङ्कन गर्दाखेरि राजनीतिक पार्टी र राज्यहरू जिम्मेवारी भएनन्।
यो अघि आइहाल्यो, यो
मैले यो
हजुर होइन, ठिक छ ठिक छ।
क्लियर छ।
भनेको।
अहिले यस्तो म एउटै मात्रै कुरा मैले अनुरोध गर्न चाहेँ कि मैले पनि सुन्दर पुर्कोटी लगायत हाम्रो देव राज विश्वकर्मा लगायत हाम्रो जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू असक्षम, काम नलाग्ने, अनैतिक भन्न खोजेको होइन।
अब भन्नु त यसमा छ नि एउटा कुरा, आयोगका पदाधिकारी भनिदिनुहोस् न, तपाईँले सडकमा त सुतेर बस्यो भन्नुभयो नि, सेवा र सुविधा मात्रै उपभोग गर्यो आयोगका पदाधिकारीले, आयोगले केही गरेन, एउटा विज्ञप्ति समेत जारी गरेन भने तपाईँहरू
मैले त्यस्तो होइन, त्यो होइन, म भन्दैछु त्यो आरोप त व्यापक छ नि त। तर म चाहिँ के चाहिँ बुझ्छु भने, म अलिकति गहिरो एनालिसिस गर्ने मान्छे, मैले के बुझ्छु भने हाम्रा मान्छे अगतिला होइनन्। इभन मिन विश्वकर्मा नि अगतिलो होइन, जसले हिजो गृहमन्त्रीको पचाउ गर्योमा पब्लिकले नबोल्दै नि हुन्थ्यो बरु, होइन?
किन भ्रम छरेको त? राम्रै मान्छे रहेछ नि त, तपाईँले किन भ्रम
त कुरा के भने सुन्नुहोस् न, मान्छे राम्रो भएर पनि खोरमा थुनेर राखेपछि उहाँहरू त गरुडको छायामा सर्प हुनुभएको छ भने एमाले आफ्ना आफ्ना पार्टीले पठाएका छन्, यो कार्यकाल सकौँ, त्यसपछि चाहिँ अब आयोगको सदस्य हुनुहुन्छ भने अध्यक्ष बन्नु पऱ्यो, दलितको आयोगको अध्यक्ष बनिसके भए अर्को आयोगको अध्यक्ष हुनु पऱ्यो, त्यो पनि भइसक्यो भएदेखि राजदूत बन्नु पऱ्यो भन्ने निरन्तर उनीहरूको आशा हुने। र ओलीले चुप लाग बाबु भने चुप, देउबाले ए नबोल है धेरै भने नबोल, त्यसो भएर गरुडको छायामा पर्ने यो पोलिटिकल ऊ करप्सन हो क्या, यो राजनीतिक भ्रष्टाचार हो। यो जसरी प्रहरीलाई पनि, जस्तै हामी आइजिपीलाई धेरै गाली गर्न सकौँला, तर धेरै उहाँलाई नघट्नुहोस् न, दुःख नदिनुहोस् क्या।
आयोगलाई चुप लगाउनु?
अब उहाँलाई त गृहमन्त्रीले कान समाएर यो गर भनेपछि गर्नै परेको हुन्छ, उहाँ पठाइदिएर मान्छे मुम्बई भनेपछि पठाइदिए बिचरा के गर्ने। त्यस कारण उहाँहरू पनि त्यही हो, उहाँहरू गरुडको छायामा परेको साँप बन्नुभएको छ।
अब यसमा
यसलाई कसरी सक्रिय बनाई प्रभावकारी बनाउने भन्ने त अर्कै बहस हुन्छ, गर्नुपर्छ।
तपाईँले गृहमन्त्री रमेश लेखकलाई भेट्नुभयो होइन? तपाईँहरूले गृह मन्त्रालयमा गएर उहाँसँग के माग राख्नुभयो तपाईँहरूले?
भेट्यौँ हामीले उहाँ राख्यौँ के भनेदेखि यही कुरा हो, फेरि छानबिन गर्नुहोस्, तपाईँको सरकारलाई छानबिन गराउन लाउनुहोस्, कतै न कतै तपाईँको संलग्नता देखियो भने तपाईँले नैतिकताका आधारमा छोडिदिनुहोस्, किनभने आजसम्म केही न केही रमेश लेखक भनेको त अलिकति दाग नलागेको नेता हुनुहुन्थ्यो, तपाईँको राजनीति पनि एकदमै दाग लाग्यो, तपाईँ सत्ता शक्तिको भरमा बसिरहनु होला, दुई तिहाईको सरकार मलाई कसले हल्लाउन सक्छ चट्टान भन्नु होला, तर त्यो चट्टान पनि भित्रभित्र खिया लागिसकेको छ, बदनामी भएको छ।
के
तपाईँले गर्दा काङ्ग्रेस पनि बदनामी भयो, ओली सरकार पनि बदनामी भयो नि त, होइन? हुन त उहाँहरूको लागि के दलित सिधै भने हजुर, होइन वहीँ भने हो,
तपाईँहरूले उहाँलाई नै भन्नुभयो यो कुरा के अहिले यहाँ आएर भनेको यो गृहमन्त्रीलाई नै गृहमन्त्रीकै कार्यकक्षमा गएर छानबिन गर्नुहोस्, यदि तपाईँ यसमा राजीनामा नै माग्नुभयो?
यस दोषी देखिएमा लेखेरै दिएको छ हजुर, हजुरले चाहिँ पद त्याग गर्नुपर्छ, त्यो नै तपाईँको लागि पनि बेस्ट हुन्छ, तपाईँको फ्युचरलाई पनि बेस्ट हुन्छ, पार्टीलाई पनि बेस्ट हुन्छ, सरकारको पनि हितमा हुन्छ भन्ने।
तर उहाँले यो कुरामा छ नि, यो सर्लाहीको बरहथवामा भएको यो अन्तर्जातीय विवाहको सन्दर्भमा मेरो संलग्नता छैन, कुनै मिडियाले गलत समाचार प्रकाशित गर्दा यो भ्रम फैल्यो भनेर उहाँले संसदको बैठकमै उहाँले गृहमन्त्रीले चाहिँ सम्बोधन गरिसक्नु भएको छ कि
त्यसले हुँदैन सर। त्यो त अहिले सुन्दर सरले दलित आयोगको डिफेन्स गरेको थियो, म दोषी हो कसले भन्छ? तपाईँ के अरे यो कुनै पनि जेलमा गएर सोध्नुहोस् त, 80-90% अपराधीहरूले मलाई त फसाइया हो, मेरो त केही दोष छैन भन्छ क्या। अब के देख्नु भएन, त्यही रवि लामिछानेले कुरो आइहाल्यो, त्यही रवि लामिछानेले मलाई त दुईवटा पासपोर्ट राख्न हुन्न भन्ने पनि थाहा थिएन, मलाई चाहिँ नि सहकारीबाट चाहिँ पैसा कम्पनीमा लगानी गर्नु हुँदैन भन्ने पनि थाहा थिएन भनेर मलाई केही थाहा छैन भन्दैमा उनी उम्किन पाएको छन् त? छैन नि। त्यसै गरी उनले थाहा छैन थाहा छैन भनेर हुँदैन।
त्यस्तै हो गृहमन्त्री
उहाँले थाहा छैन भने, उहाँको संलग्नता छैन भने प्रुफ गर्नु पऱ्यो हामीलाई कि हो रहेछ उहाँको दोष रहन्छ भन्ने प्रुफ गर्नु पऱ्यो। त्यो प्रुफ गर्न न मिन विश्वकर्माले हिजो सके, न त्यो गृह मन्त्रालयको वक्तव्यले सक्यो, न आइजिपीको वक्तव्यले सक्यो।
मिनबहादुर विश्वकर्माको वक्तव्य पनि तपाईँहरूलाई चित्त बुझेन?
मिनबहादुर विश्वकर्माले मलाई लाग्छ रिपोर्टर्स क्लबमा बोलेर हाम्रो दलितको हितमा बोल्नुभन्दा चाहिँ आफ्नै नेता जोगाउन उनको धोती स्याहार्न लागि गलत
काङ्ग्रेसको तपाईँहरूलाई चाहिँ लाग्छ गृहमन्त्री रमेश लेखक चाहिँ त्यसमा इन्भल्भ छन्, उहाँको निर्देशनमा त्यो भएको छ त्यो काम भनेर?
99% गरेका हुन्, नत्र भने
यसलाई चाहिँ तपाईँ कसरी प्रुफ गर्नुहुन्छ?
त्यही भनेर प्रुफ फाइनल 100% गर्ने जिम्मा उहाँहरूको र राज्यको।
तपाईँले बोलेको कुरा चाहिँ प्रुफ हो 99%। गृहमन्त्रीले संसदमै सांसदहरूको बिचमा उपस्थित भएर यो होइन, यो भ्रम हो, यो मिथ्या कुरालाई उचाले भनेर भनेको कुरा चाहिँ असत्य हुन्छ
ए सर, मैले अघि नै अनुरोध गरेँ, तपाईँ हामीलाई पनि मुद्दा पऱ्यो भने मैले होइन भन्छौँ कि हामीलाई गाह्रो पऱ्यो भने
भनेपछि तपाईँको अन्तरात्माले चाहिँ 99% त्यसमा राज्यको निकायको हस्तक्षेपकारी भूमिका छ।
उनले 99% उनले 99% उनले गरेका हुन्। किन हुन् भने होइनन् भन्ने चाहिँ प्रमाण चाहिँ केही पनि आएन कि। अब दलित विभाग रहेछ काङ्ग्रेसको, त्यसले एउटा वक्तव्य निकाल्यो, त्यो यसो चाहिँ गइगयो आँसु चुवा जस्तो गर्यो, आफ्नो नेताको नामै लिएन, त्यहीँ पनि खुरापाती, मिनबहादुरको खुरापाती भनिहाले, उनी आफैले त आफ्नो डिफेन्स गर्ने भए। र दलित आयोगलाई पनि अब गरुडको छायामा पारेर राखिदिएछ बिचरा च्याप्पै
यसमा चाहिँ तपाईँहरू सरकारलाई पनि बदनाम गराइरहनु भएको छ, राष्ट्रिय दलित आयोगका पदाधिकारीलाई पनि केही कामै गर्न सकेन यो बेकम्बा भनेर किन दाग लगाउने प्रयास गरिरहेको?
सकेन। व्यक्ति होइन है, संस्था चाहिँ काम गर्न सकेन, किनकि उसले कामै गरेन। जुन काम गर्न ऊ गएको हो, जुन हाम्रो अभिभावक बन्नुपर्ने हो, जुन हामी अहिले उत्तेजित एकदम अपमानित भएका छौँ, अनि त्यसको गाली होइन सर, अरू अभियन्ता जस्तो हामी गाली त्यो तुच्छ तहको गाली हामी गर्दैनौँ।
गाली र आरोपले मात्रै चाहिँ हुन्छ त समस्याको समाधान हुन्छ? तर दाग लगाउने प्रयास त गर्नुभयो नि, केही कामै गर्न सकेन।
दाग त तपाईँ छिटा परेपछि त छिटा पऱ्यो हजुर, सफा गर्नुहोस् त भन्नु पऱ्यो नि त हजुर। यति राम्रो भित्ता छ, त्यहाँ छिटा पऱ्यो भने त छिटा पऱ्यो, सफा गर्नुहोस् भन्नु परेन।
यसमा के लाग्छ, जस्तो सडकमा पनि त्यही आयो, राष्ट्रिय दलित आयोग पनि राम्रोसित काम गरेन, सरकारको गृह मन्त्रालयले पनि गरेन, निहत्थामाथिको बुट बजार्ने र सुरक्षाकर्मी या सुरक्षा दबाब लगाउने चाहिँ भयो, तर पीडित पक्षलाई न्याय दिलाउने सवालमा चाहिँ सरकारको निकाय गृह मन्त्रालय र राष्ट्रिय दलित आयोग नै भएन भनेर उहाँको मात्रै होइन अरूले पनि सडकमा त्यो आवाज बोलिरहेको देखियो। उहाँहरूलाई के जवाब दिनुहुन्छ तपाईँ?
पहिलो कुरो त डाक्टर साहबले यो गरुडको छाया परेको छ भन्ने खालको कुरा गरिरहनु भएको छ डाक्टर साहबले। म चाहिँ विशेष गरी यो राष्ट्रिय दलित आयोग हिजो हामी जहाँ जे भए पनि आज यो राष्ट्रिय दलित आयोग सबैभन्दा पहिले चाहिँ दलितको मुद्दामा चाहिँ उठान गर्नुपर्छ भनेर हामी त्यो विषयमा हामी तल्लीन भएको छौँ। कुनै राजनीतिक पार्टीहरूको कुनै राज्यको चाहिँ त्यो गरुडमा यो राष्ट्रिय दलित आयोग पर्दैन। यो चाहिँ पहिलो कुरो यो भ्रमबाट मुक्त हुनका लागि म विशेष गरी अनुरोध गर्न चाहन्छु सबैलाई, यो विशेष गरी अनुरोध गर्न चाहन्छु।
कसैको दबाब प्रभाव छैन आयोगलाई?
यो कसैको दबाब पनि छैन, कसैको प्रभाव पनि छैन राष्ट्रिय दलित आयोग। अब यो म चाहिँ तपाईँहरूलाई यो
यति स्वतन्त्र रहेछ त निष्पक्ष ढङ्गले किन काम गर्न नसकेको?
किन यो राष्ट्रिय दलित आयोगले मैले अघि सुरुमा भने कि हाम्रा नातिहरूले प्रमाण खोज्छ, त्यसपछि हाम्रो पुस्ता भनेको ताली बजाउने चाहिँ मैले अहिले सुरुमा भने नि
विरोधको आवाजै नआउने ढङ्गले
पार्टीले जे भन्यो त्यही ताली बजाएर बस्ने भनेपछि त मैले भने मिल्यो त अनि तपाईँहरू अन्धभक्तै हुनुहुँदो रहेछ।
पार्टीले जे भन्यो त्यही ताली बजाउने भने, त्यसपछि यो राष्ट्रिय दलित आयोग त होइन नि त, राष्ट्रिय दलित आयोग त फेरि पनि म यहाँहरूलाई भन्न चाहन्छु यो भ्रमै नपरौँ कि राष्ट्रिय दलित आयोग भनेको हामी मसिनो ढङ्गले पनि विशेष गरी छलफल गर्न चाहन्छौँ।
ए होइन, दलित आयोग बाहेक
यसले आयोगको रूपमा काम गर्न सकेको छैन छ है।
किन काम गर्न सकेको छैन? छ, काम गर्न सकेको छ नि, यसले काम गरिरहेको छ, अगाडि बढिरहेको छ त राष्ट्रिय दलित आयोग
अघि भन्नुभयो नि त अरूले भनेकोमा ताली बजाएर मात्रै बस्ने भनेर उहाँले
यो
होइन। यो त राष्ट्रिय दलित आयोगले भने होइन, मैले यो केही केही चाहिँ यो मिडियाहरूमा आएका कुराहरूलाई मैले भन्न खोजेको, मैले यो केही केही कुराहरू आएका छन् यी कुराहरूलाई भन्न खोजेको।
भन्नुभयो, तपाईँले हो भनिदिएर। ए
मैले चाहिँ के भन्न खोजेको अन्तिममा सुरु भनेको चाहिँ यो परिणाम नआउँदाखेरि राष्ट्रिय दलित आयोगले परिणाम नल्याउँदाखेरिसम्म चाहिँ काम गरेन भन्ने खालको कुराहरू भइरहेको छ नि।
हजुर, अहिले तपाईँहरू कति
यो राष्ट्रिय दलित आयोगले परिणाम ल्याउँछ नि, यो हो कि होइन के हो त भन्ने कुरा त सत्य तथ्य त बाहिर ल्याउँछ नि।
तपाईँहरूको यसमा परिणाम ल्याउँछ है।
त्यसैले मैले भने यो राजनीतिक पार्टीसँग चाहिँ यो कोहीसँग यो प्रभाव छैन।
सबैभन्दा पहिले किन यो प्रभाव छैन भन्दाखेरि यही केपी ओली सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा सरकार बनिरहँदाखेरि राष्ट्रिय दलित आयोगले सबैभन्दा कुरा उठान गर्ने खालको कुरा चाहिँ उठान गरेको हो नि, किनभने मन्त्रीमण्डलमा चाहिँ दलित आयोगको प्रतिनिधि भएन भनेर चाहिँ सबैभन्दा ठुलो स्वरले चाहिँ कराउने त यो राष्ट्रिय दलित आयोग हो नि त। त्यो किन चाहिँ यो आज 25 जना 23 जना चाहिँ 25 जनाको चाहिँ मन्त्रीमण्डल बनिरहेको छ, एकजना दलित समुदायको मान्छेहरू चाहिँ क्याबिनेट मन्त्रीमा बस्न भएनन्। त्यस कारण यो मन्त्रीमा सहभागी, त्यस कारण मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले उठायौँ हरेक चाहिँ यो दलितहरूको इस्युमा राष्ट्रिय दलित आयोगले यो उठाउने खालको कुराहरूमा चाहिँ कुनै बाँकी राख्दैन, कसुर बाँकी राख्दैन, उठान गर्छ।
यो कुरालाई पनि त्यति बेला उठाउनु भएको थियो। ल म यसलाई फेरि कुनै हस्
तर यो चाहिँ के भएको भन्दाखेरि कतिलाई यसो हेरिरहँदाखेरि यो परिणाम नआइसकेपछि चाहिँ यो राष्ट्रिय दलित आयोगले गरेको छैन भन्ने खालको लाग्नु स्वाभाविक कुरा हो।
म लास्टमा म एउटा कुरा आउँछु
हामीसँग त धेरै मान्छेले, डाक्टर साहबलाई मैले अनुरोध गरेँ, हामीसँग त धेरै मान्छेले चाहिँ मलाई लाग्छ अहिले पनि सरकारी डाटाको हामीले हेर्ने हो भने जनसङ्ख्या 2078 अनुसार गणना गर्ने हो भने, हेर्ने हो भने 40 लाख दलित समुदायहरू छन्। त्यो 40 लाख दलित समुदायले त राष्ट्रिय दलित आयोगमाथि त आशा र भरोसा गरिरहेको छ नि त।
छ
हस्
त्यस कारण त्यो आशा र भरोसा त राष्ट्रिय दलित आयोगले चाहिँ मर्न दिँदैन, राष्ट्रिय दलित आयोगले मर्नै दिँदैन डाक्टर साहब।
पुरा गर्नु पर्यो होइन, म दिइरहेको छु यस्तो। ल नि त ठिकै छ, ल ठिकै छ, दलित आयोगकै धेरै कुरा भयो अहिले होइन, त्यो अहिले रोक्नु, त्यसको रोक्नुभन्दा अगाडि म के अनुरोध गर्न चाहन्छु, ल ठिक छ नि त, तपाईँको यो पपुलर चर्चित कार्यक्रम मार्फत तपाईँलाई प्रवक्तै हुनुहुन्छ, ल एउटा तपाईँहरूलाई च्यालेन्जै भयो नि त, ल तपाईँहरू एकदमै सक्रिय एक्टिभ कुनै पार्टीको दबाबमा नपर्ने हुनुहुँदो रहेछ भने दुईवटा काम गरेर देखाइदिनु। एउटा अजित मिजारको लासको ठेगाना लगाइदिनुहोस् होइन, उनीहरूको चाहिँ सद्गत गर्ने अधिकार अहिलेसम्म चाहिँ हनन भइरहेको छ, र अर्को यही केसलाई पनि अलिकति टुङ्गोमा पुर्याइदिनुहोस् न, हामी कराई छौँ, तपाईँले केही गरे जस्तो देखियोस्, दुधको दुध पानीको पानी छुट्याइदिनुहोस् न त, सक्नुहुन्छ भने।
हस् हस् म छोटो विश्राम लिन्छु है।
हस्,
छोटो विश्रामपछि थप जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई फेरि स्वागत छ।
धन्यवाद।
डाक्टर मित्र, तपाईँहरूले गृहमन्त्रीको र प्रहरी आईजीपीको राजीनामा माग गरिरहँदा अहिले त्यसको आंशिक जवाफ भनौँ या 100% जस्तै पनि देखिन्छ। राष्ट्रिय दलित आयोगले हामी छानबिन गरेका छौँ र सत्य तथ्य के हो हामी प्रहरीको महानिरीक्षकबाटै पनि त्यसको तथ्य चाहिँ सार्वजनिक गर्ने प्रयास गरेका छौँ भनिरहेका छौँ होइन। भनिरहँदा पनि तपाईँहरू सडकमा हुलहुज्जत गर्ने, राज्य संयन्त्र विरुद्ध र राजनैतिक नेतृत्वप्रति आक्षेप लाग्ने ढङ्गले किन सामाजिक सञ्जालको दुरुपयोग गरिरहेको?
यो सामाजिक सञ्जालको दुरुपयोग होइन हजुर, जस्तै तपाईँ जस्तै ठुलो मेन स्ट्रिम मिडियाले हामीलाई सितिमिति स्थानै दिँदैन, तपाईँले दिनुभएको छ, you're exceptional, thank you, धन्यवाद, अनुग्रहित छौँ, तर अरूले दिँदैनन् सितिमिति।
हामीले त दिइरहेका छौँ।
भनेपछि हाम्रो एउटै मात्र आशा एउटा चाहिँ डेमोक्रेसी, आफ्नो चाहिँ वाक स्वतन्त्रता, आफ्नो उकुस मुकुस पोख्ने ठाउँ भनेकै सोसियल मिडिया हो। त्यसको कतिले दुरुपयोग गरेका होलान्, तर म डाक्टर मित्र परियार अनि हाम्रो कास्ट वाच नेटवर्क भन्ने छ, हाम्रो टिमले त्यो गर्दैन। अहिले हाम्रो हुन लागिरहेको जुन माइतीघरको प्रदर्शन छ त्यो पनि एकदमै शान्तिपूर्ण सभ्य हुन्छ।
मैले यो प्रश्न किन राखेँ भन्दाखेरि तपाईँहरूले यही हरकत गरिरहँदा, सामाजिक सञ्जालको दुरुपयोग र आक्षेप लाग्ने काम गरिरहँदा अहिले सरकार कठोर भएर सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयक ल्याइरहेछ, जसले तपाईँहरूलाई प्रतिबन्ध लाग्ने सम्भावना बढाइरहेछ के?
त्यो विधेयक अब होला कोही कोही चाहिँ अत्यधिक अचाक्ली गाली गर्ने व्यक्ति व्यक्तिको चरित्रमा हत्या गर्ने मानिसहरूलाई त त्यो लाग्ला, त्यो ठिकै पनि हो। तर हामी जब एउटा कानुन नियमभित्रै बसेर बोल्नेहरूलाई त्यसले खासै फरक नपार्ला। तर तपाईँ हामी सबैजना, किनभने मेन स्ट्रिम मिडिया पनि अहिले त सोसियल मिडिया मार्फतै प्रस्तुत हुनुपर्ने अवस्था छ, तर यदि हाम्रो मुख थुन्ने खालको एउटा आवाजविहीनले आवाज पोख्ने ठाउँै बन्द गर्छन् भने त्यसका विरुद्ध फेरि हामी अझ सशक्त घनघोर सङ्घर्ष गर्छौँ, त्यसको त विकल्प नै छैन।
सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयक जुन राष्ट्रिय सभामा पेश भयो नि, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले त्यसलाई त हेर्नुभयो नि होइन?
हो, मैले मोटामोटी रूपमा हेरेँ, मलाई एकदम दुःख लाग्छ। पृथ्वी सुब्बा गुरुङ पनि एउटा जनजाति हो, हिन्दू समाजमा पनि जनै नलाउने शूद्र हो, र उसकै मान्छे पनि उत्पीडन दमन अत्याचारमा छन् ब्राह्मणवादी सत्ताबाट, तर उसैले त्यस्तो खालको कुहिएको चाहिँ विधेयक ल्याइरहेछन्। अब यसलाई सशक्त रूपमा हामीले यसको पनि प्रतिरोध चाहिँ गर्नुपर्छ।
म फेरि आउँछु। जस्तो अहिले अघि उहाँले चाहिँ ब्रेक अगाडि भन्नुभएको छ नि, एउटा हामी स्वतन्त्र छानबिन आयोग गठनको लागि माग गरेका छौँ यो सर्लाहीको वर अथवा अन्तर्जातीय विवाहको केसमा भन्नुभएको छ नि, यो छुट्टै छानबिन आयोग गठन गर्न जरुरी हुन्छ कि यो राष्ट्रिय दलित आयोगले नै यसलाई चाहिँ निरूपण गर्न सक्छ?
होइन, यो विषयमा हामी थपमा गृहमन्त्रीसँग नै अलिकति कुराकानी गर्छौँ, छलफल गर्छौँ।
हामीले राष्ट्रिय दलित आयोगको तर्फबाट के भनेको छ भन्दाखेरि सत्य तथ्य चाहिँ यो पहिलो कुरो चाहिँ मानव अधिकारसँग नै हामी बसेर छलफल गरिरहेका छौँ यो विषयमा। सत्य तथ्य चाहिँ यो पत्ता लगाएर साँच्चीकै चाहिँ उनी दोषी छन् भने यो देशमा जाति विभेद गर्ने मान्छेहरू चाहिँ कोही त्योबाट उन्किनु हुँदैन भन्ने खालको कुरा चाहिँ यो विषयमा हामी एकदम चाहिँ यो राष्ट्रिय दलित आयोगको चाहिँ यो विषयमा हामी ठम्याइमा पुगेका छौँ यो विषयमा होइन। अब पहिलो चरणमा हामीले बोलाएर आइजिबीसँग यसो छलफल गर्छौँ, त्यो छलफलमा के निचोड आउँदो रहेछ त्यसलाई पनि हामी अलिकति आधार बनाउँछौँ। त्यसपछि गृहमन्त्रीसँग बसेर अलिकति छलफल गर्छौँ। तर मेरो विनम्र अनुरोध, डाक्टर साहब यहीँ हुनुहुन्छ, यो राष्ट्रिय दलित आयोगको संविधानको धारा 256 मा हाम्रो काम कर्तव्य अधिकार छन् क्या, यो काम कर्तव्य अधिकारलाई अध्ययन गरिदिनु पर्यो क्या। त्यसपछि राष्ट्रिय दलित आयोगको ऐन 2074 छ कि त्यसलाई यो चाहिँ हामीले अध्ययन गरिदिनु पर्यो। त्यो राष्ट्रिय दलित आयोगको ऐन 2074 पनि अध्ययन गर्नु पर्यो, कार्यक्षेत्र के छ भन्ने खालको कुराहरू, हाम्रो काम कर्तव्य के छन् भन्ने खालको कुराहरू त्यही छन् क्या हाम्रो।
कार्यक्षेत्र के छ त्यही छ होइन?
त्यसैले एक ठाउँबाट चाहिँ त्यो चलिरहेको खालको कुराहरूमा राष्ट्रिय दलित आयोगले चाहिँ तपाईँको त्यहाँ चाहिँ अर्को छानबिन गर्ने खालको कुराहरू हुन सक्दो रहेछ कि।
ए
त्यस कारणले यो खालको कुरा त हामीले कतिपय कुरा चाहिँ यो राष्ट्रिय दलित आयोगले काम गर्न सकेन भन्ने खालको कुराहरू आइरहन्छ, तर राष्ट्रिय दलित आयोगको काम कर्तव्य के कुरा के हो भन्ने खालको कुराहरू त यसलाई अलिकति हामीले त्यो संविधानको कुराहरू जुन काम कर्तव्य कुराहरू छन् राष्ट्रिय दलित आयोगको ऐन 2074 कुराहरूलाई अलिकति हामी अध्ययन गर्नु पर्यो। त्यो के हामीले चाहिँ मैले यति यसको विशेष गरी चाहिँ नेपाल यस्ता यस्ता घटनाहरूको यसले हामीले छानबिन गर्न पाइन्छ, तर छानबिन गरेर यसले चाहिँ नेपाल सरकारलाई सिफारिस गर्ने रहेछ क्या,
एक लाइनमा चाहिँ भन्नुहोस् त, यसको कार्यक्षेत्र चाहिँ के रहेछ त? यस्ता घटनाहरूको अनुसन्धान
हजुर मेरो
सुझाव गर्ने रहेछ क्या,
कार्यान्वयनको लागि सुझाव गर्ने।
उत्तर हजुर
कार्यान्वयनका लागि नेपाल सरकारलाई सिफारिस गर्ने रहेछ कि, अनि नेपाल सरकारले त्यो चाहिँ कार्यान्वयन गर्ने खालको कुराहरू रहेछ क्या,
हो,
ए
नेपाल सरकारले कार्यान्वयन गर्ने खालको कुरा छ।
मैले हजुर सर हजुर
कहिलेकाहीँ के हुँदो रहेछ भने डाक्टर साहब, मैले डाक्टर साहबलाई त बौद्धिक मान्छे पनि मान्छु, तर हामी कहिलेकाहीँ के चिप्लिँदो रहेछौँ भनेदेखि म एउटा स्थानीय तहमा गएको थिएँ, यहीँ जोडिहालेँ हजुरलाई। राष्ट्रिय दलित आयोग भने त राजनीतिक पार्टीको यो भातृ सङ्गठन हो, यसलाई चाहिँ हामी सहयोग गर्छौँ भन्ने खालको यो बुझाइ पनि हो। यो आयोग त के हो भन्दाखेरि हिजो मन्त्री परिषदबाट गठन भएको थियो, आज त यो आयोग त संविधानमै व्यवस्था भएको छ नि।
संवैधानिक परिषदले गर्छ।
भाग 27मा चाहिँ 7वटा आयोग छ। त्यसो भने हाम्रो काम कर्तव्य 255 छ, 256, 257। अहिले राष्ट्रिय दलित आयोगको कुरा चाहिँ के हो भने जे जे व्यवस्था गरेको छ दलित हक हितसँग सम्बन्धित व्यवस्थाहरू गरेको छ, त्यो दलित हक हितसँग सम्बन्धित नीति निर्माणहरू चाहिँ किन बनेन भनेर हामी सरकारलाई पटक पटक सिफारिस र सुझावहरू गरेका छौँ। त्यसको प्रमाण दिनुपर्छ सरकारले।
सुझावलाई सरकारले कति सुन्छ, कति कार्यान्वयन गर्छ?
अब यो मैले सरकारले के भने न्यून भने मैले सरकार, यसले सरकारले मैले अघि भने यो कसरी बुझ्ने हो मलाई थाहा छैन।
भनेपछि सरकारको सुनवाई न्यून।
राज्य र मैले अघि भने राज्य र यो राजनीतिक पार्टीहरू चाहिँ पोजिटिभ हुनुपर्छ। हामीले राजनीतिक पार्टीलाई पनि समावेशीको कुराहरू पनि गऱ्यौँ, समानुपातिक समावेशीको कुरा गरेका छौँ।
अहिलेसम्म एकछिन है, यसलाई सिधा बुझिने गरी भन्नुपर्छ कि डाक्टर मित्रले भने जस्तै सरकारले कान छ, सरकारको कानले सुन्छ कि सुन्दैन तपाईँको सुझावलाई?
हाम्रो अब हामीले गरेका सिफारिसहरूको आधारमा हेर्ने हो भने सरकार विशेष गरी राज्य चाहिँ यो कानमा तेल हालेको जस्तो चाहिँ हामीले अनुभव
कति प्रतिशत कार्यान्वयन?
ओके हजुर
लिइरहेका छौँ यो
ए
हजुर अब हजुर मैले
होइन। यसमा अझ हामीले डाक्टर साहबलाई मैले अनुरोध गरेँ, हामीले यसमा केही प्रतिशत पनि निकाल्न खोजिरहेका छौँ, यो केही निकाल्न खोजिरहेको छौँ।
हो ठिक छ ठिक छ होइन त्यो हजुर
सिफारिस कार्यान्वयन कति भनेर
तर यहाँ चाहिँ के हो भने बाहिर नआउँदाखेरि चाहिँ डाक्टर साहबहरूले चाहिँ यो आयोगप्रति चाहिँ लाछना लाग्नु त स्वाभाविक कुरा हो।
होइन यस्तो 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 पनि भयो सर, सरी है। कस्तो भने मलाई पनि थाहा छ, मैले तपाईँहरूको त्यो संवैधानिक र कानुनी व्यवस्था पढेको छु, 74मा झन् त्यो संवैधानिक बनाइदियो होइन। अब कुरा के हो भने राष्ट्र हुन त एउटा राष्ट्रिय मानव अधिकार आयोग छ नि त, दलित पनि मानवै हो, त्यसले भेटाउनु पर्ने हो नि त, त्यसले नभेटाएको भएर नै छुट्टै बनाउनु पऱ्यो क्या। र राज्य नै दलितको हक अधिकार संरक्षित गर्न, सुरक्षा गर्न, दलितलाई जीवधनको सुरक्षा गर्न, उसको डिग्निटी अधिकार सुरक्षित गर्न राज्य नचाहेको, अनिच्छुक भएको हुनाले होइन धेरै ठाउँमा अनिच्छुक त अझ सफ्ट शब्द भयो, राज्य नै मिलेर दमन गर्ने।
कुन कुन घटनामा चाहिँ त्यस्तो देखिन्छ अनिच्छुक भन्ने जस्तो एउटा कुनै महत्त्वपूर्ण स्याम्पलिङ छ?
मेरै गोर्खामा एकजना केही अगाडि एकजना परिवारलाई एउटा मगर्नीले ट्याक्कै हानेर मारिदिन्, त्यो मगर्नीको चाहिँ श्रीमान चाहिँ नि बा चाहिँ गोर्खाको चाहिँ काङ्ग्रेस निकट रहेछ, 2 लाखमा पनि केस डिसमिस, प्रहरी सहरी सब युज गरेर ए खै सामान्य झगडामा हानिदिएपछि मऱ्यो।
किन किन मारेको? ए
त्यस कारण भन्न खोजेको के भने तपाईँ पाएन, 2 लाखमा चाहिँ मान्छे मारेको 2 लाखमा मिलाएको छ, किन भन्दा काङ्ग्रेसको दबाबले र अरू पार्टीको मान्छे पनि बोल्दै बोल्दैनन्।
त्यहाँ पनि न्याय पाएन। अनि तपाईँले यो कुरालाई राष्ट्रिय दलित आयोगको ध्यान आकर्षण गर्नु भएन?
अब
यो कुरालाई लिएर तपाईँहरू सडकमा आउनुभयो त
त्यही हो, आशा भरोसा त्यति छैन, मैले ल्याउनु चाहिँ ल्याइनँ। हजुर, अब कुरा के हुन्छ भने, तर म आफै गएर त्यो सम्बन्धित पीडितलाई चाहिँ गएर यो मुद्दा उल्टाउँ भन्दाखेरि डराएँ, किनभने तपाईँको गुन्डा सबैको डर, पुलिसको डर हुनाले मलाई नि मार्छन् भनेर उनी मानेनन्। त्यस्तो थियो, एउटा इक्जाम्पल मात्रै हो क्या। तर उहाँहरूको दलित आयोग चाहिँ उसको काम कर्तव्य अनुसार त उसले यो केसमा ठ्याक्कै यो जुन अन्तर्जातीय बिहा छ यस्तो केस नै इन्भेस्टिगेसन गर्ने हो दलित आयोगले गरेर ल है यहाँ चाहिँ गल्ती जस्तो देखिन्छ राम्रोसँग गर भनेर भन्नुपर्ने।
दलित आयोगले, तर गर्दैन।
22 गते आएको रिपोर्ट फ्ल्यास भएको, आज कति भयो 27, अहिलेसम्म एउटा रिपोर्ट चाहिँ सरकारलाई चाहिँ उहाँहरूको सिफारिस गएको छैन, अनुसन्धानै गरेको छैन।
त्यो त पछिल्लो घटना भयो, त्यो त पछिल्लो घटना भयो, त्योभन्दा अगाडिका घटनाहरूमा नि
पछि त्योभन्दा अगाडि त अरू कुरै गर्नुपर्ने। अजित मिजार फेरि गइहाल्यो।
त्यो अघि नै आइहाल्यो, त्यो बाहेकका अरू पनि थियो नि।
होइन सुन्नुहोस्, अजित मिजारमा पनि के छ भने मैले बुझेसम्म अलिक निकटबाट हेरेको छु, त्यो अदालतमा मुद्दा लड्ने एकजना विश्वकर्मा समुदायको चाहिँ नि वकिल आफू एक्लै एक सुका नलिकन आफै मात्र लडिरहनु भएको छ। त्यहाँ कुनै दलित एनजिओ सेनजिओ एक्टिभिस्ट कुनै दलित आयोगले चाहिँ त्यहाँ एक सुको सहयोग पनि गरेको छैन, कुनै मद्दत पनि गरेको छैन, सरकारले यसलाई टुङ्ग्याइदिइहालौँ न भन्ने पनि छैन, सर्वोच्चलाई गएर के भइरह्यो भन्ने पनि छैन, त्यस्तो छ। त्यसकारण उसले दलित आयोगले आफ्नो काम कर्तव्य भूमिका निर्वाह गर्न सकेको छैन भने।
हजुर, यो उहाँले पटक पटक जवाफ दिइरहनु भएको छ, तपाईँले पटक पटक आरोप लगाइरहनु भएको छैन।
हजुर हो, ठिक छ।
अर्को एउटा अघि भन्नुभएको थियो नि, हामीले गृहमन्त्रीलाई पनि भेट्यौँ यो बर अथवाको केसमा होइन।
यस
तपाईँहरू छानबिन समिति चाहिँ कस्तो खालको गरेर खोजे? जस्तो राष्ट्रिय मानवाधिकार आयोग नै छ, राष्ट्रिय दलित आयोग नै छ होइन, अन्य पनि छन्, मानवाधिकार कर्मीहरू पनि छन् होइन।
यो
तपाईँले यसमा छानबिन चाहिँ कस्तो कमिटीको अपेक्षा गरेको?
यसमा चाहिँ नि कताकति गन्ध त गृहमन्त्रीभन्दा माथि पनि हो कि जस्तो जस्तो पनि आइरहेको छ। अलिक गहिरोसँग बुझ्दाखेरि कतै शेरबहादुरकै वरिपरिको को दबाब प्रभाव पनि इन्डाइरेक्टली छ कि भन्ने जस्तो कुरा पनि आइरहेको छ, भलै त्यो प्रमाणित भएको छैन।
त्यो भनेको
यो
यो तपाईँले अलिकति राजनीतिक रङले आरोप लगाउन खोज्दै हुनुहुन्छ।
होइन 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 होइन, म कुनै राजनीतिक पार्टीमा छैन, कुरा होइन।
अघि रमेश लेखकसम्म सीमित हुनुहुन्थ्यो, अहिले फेरि त्यो पार्टीको सभापतिमै जानुभयो।
त्यो मैले त्यही गाउँकै मान्छेसँग कुरा बुझ्दाखेरि हिजो एकजना चमार साथीले नै कताकति माथिल्लो त्योभन्दा नि माथिल्लो हुनसक्छ भन्ने कुरो गर्नुभएको छ। त भलै त्यो आरोपकै कुरा भयो, त कुरा के त्यो मात्रै सुन्नुहोस् न, यसो सुन्नुहोस्, यो चाहिँ
तपाईँ त्यहीँ अलिकति यसमा सुन्नुहोस् है, पन रमेश लेखक र शेरबहादुर देउवाको नाम आइसकेपछि तपाईँ अलिकति वरिपरिका तपाईँहरू अलिकति माओवादी लाइनबाट तपाईँको विचार त्यसबाट हो
शेरबहादुर वरिपरिका नो सरी एक्सट्रिमली नो, माओवादीलाई नै भेटेर सरी भन तिमीले किन कुजात भन्यो भन्ने हामी नै हो नि त, म नै हो नि त फेरि प्रचण्ड विरुद्ध।
प्रचण्ड विरुद्ध
त्यसरी होइन, यो गुण दोषको आधारमा हो भने हेरेको होइन हजुर है।
भनेपछि राजनैतिक रङले तपाईँले हेर्नु भएको छैन।
त समिति कस्तो भने हो त्यहीमा आउँदै थिएँ म।
उसी समिति चाहिँ कस्तो भन्ने त ल भन्नु, सुझाव के हो?
यो extreme case high level political corruption हो नि त, यो त राज्यको संयन्त्र प्रहरी फोर्सको दुरुपयोग गरेर दबाउन खोजिया हो नि त एउटा व्यक्तिको स्वार्थको लागि।
यसलाई करप्सनमा लैजाने कि क्राइममा लैजाने,
होइन, यसलाई पोलिटिकल करप्सन हो नि, राजनीतिक भ्रष्टाचारै त हो त्यो एक्सट्रिम केस।
अथवा पोलिटिकल क्राइम चाहिँ हुँदैन?
पोलिटिकल अब थाहा छैन यो अदालत वकिलले यसलाई चाहिँ क्राइमको रूपमा न्याय मुद्दा हाल्न मिल्छ मिल्दैन मलाई थाहा छैन।
यो करप्सनभन्दा क्राइमपट्टि होला।
एक त नैतिकताको प्रश्न त हो नै हो, तर पोलिटिकल करप्सन एक्सट्रिम केस हो र यस्तो कुरा पत्ता लगाउनलाई उहाँहरूको बलबुताले भेटाउला जस्तो मलाई लाग्दैन, मानवाधिकार पनि केही लाग्ला जस्तो लाग्दैन। उसले भने पनि यसमा यस्तो यस्तो गन्ध आएको छ इन्भेस्टिगेसन गरेर भन्ला, मतलब बन्न पर्छ चाहिँ एउटा संसदीय समिति, छानबिन समिति, जसमा सबै दलको विपक्षी दलहरू पनि राखेर र त्यो लेखककै मान्छे पनि पार्टीका मान्छे पनि राखेर प्रपर इन्भेस्टिगेसन चाहिँ संसदीय छानबिनबाट स्टार्ट हुनुपर्छ।
ल कस्तो समिति त्यो भन्नु न तपाईँले सोचेको।
र उसैले अब यसलाई चाहिँ अदालत लाने हो कि अथवा आइजिपी र गृहमन्त्रीलाई फायर गर्नुपर्ने हो कि त्यो गर्नुपर्छ। तर हाम्रो माग चाहिँ अहिले बेस्ट के हुन्थ्यो भने
यसको उद्देश्य चाहिँ के गर्ने?
यसको उद्देश्य चाहिँ दुधको दुध पानीको पानी छुट्याउने भने मैले
यसले चाहिँ के पछिल्ला दिनहरूमा यस्ता केसहरू नघटोस् भनेर?
यसरी हो त। त्यो एउटा इक्जाम्पल, तपाईँको एउटा रुखमा हजारवटा चरा छन् भने एउटालाई रुख बन्दुक हानेर झारिदिनु भने सबै उडेर जान्छ नि त।
हस् हस्, क्लियरै भयो।
हजुर,
यसमा केही छ आयोगको सन्दर्भमा यहाँको केही छैन भने अघि पनि भनिहाल्नुभयो हामी नै गरिरहेका छौँ भनेर होइन। उहाँहरू जुन भनिरहनु भएको छ नि, उहाँहरूले आफ्नो चाहिँ पपुलारिटीको लागि अलिकति बिकाउ बन्नको लागि चाहिँ यो माग राखिरहेको कि अलरेडी राष्ट्रिय दलित आयोग, राष्ट्रिय मानवाधिकार आयोग रहँदा रहँदै फेरि अर्को पनि चाहिने नै देखिन्छ।
म यो आयोगहरू भनेको नि 13वटा आयोगहरू छन्। यो आयोगको काम कर्तव्य मात्रै फरक हो, एउटै हैसियत हो क्या। मैले एउटै उदाहरण दिन चाहन्छु कि एउटा टिचरले चाहिँ सरकारी विद्यालयमा पढाउँदो रहेछ, तर उसको चाहिँ छोराछोरीहरू चाहिँ बोर्डिङमा पढाउँदो रहेछ कि त्यो चाहिँ आफूलाई विश्वास नभएर क्या, ऊ आफैले चाहिँ राम्रो पढाउँदैन भन्ने खालको कुरा। कतिलाई चाहिँ मलाई लागेको चाहिँ राष्ट्रिय दलित आयोगप्रति नै हाम्रै समुदायप्रति विश्वास चाहिँ गर्न सकेन भन्छ। कहिलेकाहीँ यो राष्ट्रिय दलित आयोगले तपाईँ रिजल्ट निकालेको पनि त छ नि रामेछाप जिल्लाको। म अहिले तपाईँहरूलाई भन्न चाहन्छु, रामेछाप जिल्लाको म आफै त्यो घटनामा चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गर्न गएको थिएँ।
अलिकति त्यसलाई नि
जातीय विभेद हो भनेर सरिता नेपालीलाई हामीले चाहिँ किटानी स्वरूप सिफारिस गऱ्यौँ, अदालतमा गयो। अदालतमा गइसकेपछि त्यहाँ चाहिँ अदालतले एउटा फैसला गर्यो, 3 वर्ष चाहिँ जातीय विभेदका चाहिँ घटनाको सवालमा चाहिँ जातीय विभेद छुवाछुत बाबत भनेर भन्यो, अर्को शारीरिक बन्धक भनेर चाहिँ 4.5 वर्ष चाहिँ सरिता नेपालीले चाहिँ त्यहाँ न्याय पाइन् नि त। यो राष्ट्रिय दलित आयोगले गरेको हो। अर्को भीमबहादुरको भनौँ, यस्ता थुप्रो उदाहरण छ। भीमबहादुर विश्वकर्मा भन्ने खालको कुराहरू यो राजनीतिक पार्टीको छत्र छायामा बस्छ यो राष्ट्रिय दलित आयोग। हामी त जहाँ जान्छौँ, भीमबहादुर विश्वकर्माकोमा पनि म आफै यो घटनामा पनि म गएको थिएँ, चितवनको घटनाको।
चितवनको भन्नुभयो,
त्यसपछि हामीले चितवनको हामीले
त्यो चाहिँ के केस थियो?
त्यहाँ हत्या भयो
त्यो पनि हत्या भएको थियो, तर त्यो जातीय विभेदको कुरा थियो, तर त्यो हत्या भएको कुरा थियो कि त्यहाँ। हामीले चाहिँ राष्ट्रिय दलित आयोगको चाहिँ सिफारिसमा चाहिँ हामीले चाहिँ राहत उपलब्ध गराउने खालको कामहरू भएको थियो नि। अर्को कुरा थप सुन्नुहुन्छ तपाईँ, पोखरा महानगरपालिकाको कुरा गर्नुहुन्छ नि, वडा नम्बर 24 को शब्दबाट चाहिँ विभेद भनेको हो नि त, भरत अधिकारी भन्ने
हो,
माया नेपालीलाई यो राष्ट्रिय दलित आयोगले लिड गरेको कुरा हो नि। हामीले बाहिर पो चर्चा नगरेको त राष्ट्रिय दलित आयोगले काम गरेको छैन र। त्यसपछि अदालतले हामीले किटानी गऱ्यौँ, अदालतले के भन्यो भन्दाखेरि 4 वर्ष 4.5 महिना चाहिँ तपाईँको चाहिँ जेल सजायको चाहिँ फैसला गरेको अदालतले। यो चाहिँ कस्तो हुन्छ भने नि, कहिलेकाहीँ अदालतमा गइसकिसकेपछि त्यो चाहिँ राष्ट्रिय दलित आयोगको ऐनको 2074मै स्पष्ट छ क्या। राष्ट्रिय दलित आयोगको ऐनको 2074मा त्यो कुराहरू आएको छ। म यसो हेरिरहन्छु, स्थानीय तहमा पनि गइरहँदाखेरि म तपाईँहरूले कुरा गर्ने हो भने राष्ट्रिय दलित आयोग त धेरैवटा स्थानीय तहमा गएको छ, तर मेरै कुरा गर्ने हो भने पनि त्यहाँका नीति कार्यक्रम के के गरिरहेको छ, जातीय विभेदका चाहिँ घटनाहरू के के छन्, अब यो घटना नदिनका लागि यो गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ, गरिरहेका छौँ।
ए
सुन्नुहोस् न, त्यसपछि हामीले के भन्यौँ भने त्यो त्यहाँ चाहिँ हामी त्यहाँ गइरहँदाखेरि त्यहाँ म यसो हेर्छु, राजनीतिक पार्टीहरूको गन्ध हेर्छु, त्यहाँ चाहिँ अलिकति एमालेका मान्छेले जितेको छ भने एमालेका मान्छेहरूले त्यहाँ चाहिँ के भन्ने भन्दाखेरि त्यसले जतिसुकै नराम्रो काम गर्यो भने ठिक छ भन्ने खालको कुरा पनि देखाएको छु मैले। त्यसपछि एउटा चाहिँ जनप्रतिनिधिले अलिकति चाहिँ राम्रो काम गरेको छ भने त्यो मेरो पार्टीको होइन, त्यसलाई चाहिँ किन मैले राम्रो भन्ने भन्ने खालको कुरा पनि यस्तो स्थानीय तहहरू पनि मैले देखिरहेको छु। हामीले चाहिँ यो अनुभव गरिरहँदाखेरि यस्तो स्थानीय तहहरू देखिरहेका छौँ। त्यस कारणले हामीले के भनेका छौँ राष्ट्रिय दलित आयोगले भनेदेखि नि, घटना घटेर हेरिरहने मात्रै होइन कि घट्नै दिनु नदिने हो नि त।
हो।
सबैभन्दा पहिले त चाहिँ फोहोर नहुनको लागि त फोहोरै गर्नु भयो भने फोहोर हुन नदिनु पर्यो कि हामीले। अनि हामीले के बुझ्यौँ भने यो दलित, हामी विशेष गरी चाहिँ दलितका आन्दोलनका हामी जतिका मान्छेले पनि यो हाम्रो मात्रै समस्या भन्ने बुझ्यौँ के। त्यस कारणले यो हाम्रो मात्रै समस्या होइन, गैर दलितको पनि समस्या हो। त्यस कारणले यो गैर दलित मैले तथ्यको आधारमा भन्दैछु, यो गैर दलितको पनि किन हो भन्दाखेरि चाहिँ आज युएनको मैले एउटा प्रतिवेदन हेरेको थिएँ डाक्टर साहब, कुल ग्राह्यतामा दलित र महिलाको चाहिँ यो चाहिँ समस्याहरू समाधान नगर्नका कारणले प्रति वर्ष 25.2% दरले चाहिँ लस भइरहेको छ। हामीले के गरिरहेको छौँ, राज्यले त्यसलाई बेखबर ठानिरहेका छौँ क्या। यस्ता खालको कुराहरूमा नीतिगत कुरामा त हामीले राष्ट्रिय दलित आयोगले चाहिँ उठान गर्ने खालको कुराहरू हामीले उठिरहेका छौँ। त्यसले यो घट्न नदिनका लागि हामीले के भनिरहेको छौँ भने सबभन्दा राम्रो स्थानीय तहमा गएर हामीले भनिरहेका छौँ यो केन्द्रले पनि गर्नुपर्छ, प्रदेशले पनि गर्नुपर्छ, स्थानीय तहले पनि गर्नुपर्छ भनेको छ। त्यो जनआधार चाहिँ कहाँ रहेछ भने डाक्टर साहब स्थानीय तहमै रहेछ क्या। त्यसले स्थानीय तहमा के भनेका छौँ भने हामीले अहिले सबैभन्दा बढी चाहिँ दलित उत्थानका लागि दलित सशक्तिकरण ऐन ल्याऊ भनेका छौँ। त्यसो भने स्थानीय तहले सबैभन्दा पहिले के गर्नु पर्यो भने स्थानीय तहको सन्देश जातीय छुवाछुत प्रथाको पूर्ण बन्देज भन्ने नारालाई ऐन कानुन संविधानमा रहेकालाई व्यवहारमा हामी कार्यान्वयन गर्छौँ भन्ने खालको कुरा लैजानु पऱ्यो र जेठ 21 गते चाहिँ जातीय छुवाछुत उन्मूलन दिवस मनाउनु पऱ्यो क्या। स्थानीय अब सङ्घ संस्था होइन भनेको तपाईँको चाहिँ अन्तर्घुलनका कार्यक्रम गर्नु पऱ्यो। त्यसपछि मैले त्यो स्थानीय तह सरकारले पनि गर्नुपर्छ भनेको, केन्द्रीय सरकार, त्यसपछि प्रदेश सरकारले पनि गर्नुपर्छ, स्थानीय सरकारले त्यहाँको चाहिँ प्रमुखको नेतृत्वमा गर्नुपर्छ। मैले 3-4वटा कुराहरू राज्यको यो ध्यान जानुपर्छ, आज मौका पनि परिरहेको छ क्या मेरो, यो ध्यान जानुपर्छ राज्यको। मैले भने सबैभन्दा पहिले चाहिँ यो स्थानीय तहमा चाहिँ यो जातीय विभेदको चाहिँ नगरपालिकाको प्रमुखको नेतृत्वमा सबै राजनीतिक पार्टीहरूलाई त्यहाँ सहभागी बनाएर के गर्नु पर्यो त भन्दाखेरि जातीय छुवाछुत उन्मूलन दिवस मनाएर चाहिँ एउटा सङ्कल्प प्रस्ताव पारित गर्नु पर्यो क्या। त्यहाँ सबैभन्दा पहिले यो स्थानीय तहमा कोही कसैले चाहिँ जातीय विभेद गर्छ भनेदेखि चाहिँ सबैभन्दा पहिले चाहिँ रेकर्ड राखिन्छ र त्यसको नाम सार्वजनिक गरिन्छ भन्ने खालको कुरा गर्नु पर्यो। अनि युवाहरूले जातीय, सरकारले पनि भनेको मैले, युवाहरूले चाहिँ जातीय विभेद गर्छ भनेदेखि त्यसो चाहिँ सबैभन्दा पहिले लोकसेवाबाट वञ्चित गरिने, त्यसपछि आएर सबै अवसरबाट उसलाई वञ्चित गरिनेछ भनेर भनौँ। जनप्रतिनिधि कर्मचारीले जनप्रतिनिधि कर्मचारी र राजनीतिक पार्टीहरूको चाहिँ राजनीतिक पार्टीका नेता कार्यकर्ताले चाहिँ जातीय विभेद गर्छ भनेदेखि ठाउँको ठाउँै कारवाही गर्छौँ भनेर सरकारले बोल्नु पऱ्यो कि सरकारले अब।
त्यसो गर्यो भने
अनि त्यसपछि अर्को कुरा के छ भने मेरो आमा बा भन्नु भएन के, यो जातीय छुवाछुत अन्य कसुर सजाय ऐन 2068 भनेको चाहिँ गैर दलितले दलितलाई मात्रै चाहिँ विभेद गर्यो भने चाहिँ त्यो जातीय कसुर सजाय ऐन लाग्ने भने हो र भनेको, दलितभित्र पनि दलितले पनि विभेद गर्यो भने लाग्ने भने हो। त्यसैले मैले यहाँ के गर्न चाहन्छु भने 60 वर्ष र 68 वर्षको मान्छेले सामाजिक सुरक्षा प्राप्त गरिरहेको छन् डाक्टर साहब। त्यो सामाजिक सुरक्षा प्राप्त गर्ने मान्छेले जातीय विभेद गर्छ भने मेरो आमा होइन, अब जातीय विभेद गर्छ भनेदेखि सामाजिक सुरक्षाबाट यो वञ्चित गरिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ यो अभियानहरू चाहिँ लैजानुपर्छ भन्ने खालको कुराहरू।
हजुर
यो अभियानले चाहिँ के हुन्छ भने न्यूनीकरण, यस्तो घटनाहरू न्यूनीकरण गर्छन्।
त्यसतो गर्यो भने यस्ता घटना रोकिन्छ।
हजुर, यसमा
हामीले यो घटनामा पनि केही केही चाहिँ मैले यो आयोगमा चाहिँ मैले केही सुझावको रूपमा पनि दिएको छु। त्यो आयोगमा पनि होइन आयोगको तर्फबाट यो ढङ्गले जानुपर्छ भनेर भनेका छौँ
सुझाव दिने होइन, कार्यान्वयनमा जाने हो। अब
होइन, म चाहिँ हजुर ठिक, एकदम हजुर सर, ठिक छ।
हामीले। त्यसपछि त्यसलाई अगाडि हामीले बढाएका छौँ डाक्टर साहब।
म हजुर म भन्दैछु के अरे यो प्रभावकारी भयो कि भएन आरोप लाउने यताउतामा चाहिँ के म एउटै एक लाइन मात्र हजुरलाई भन्छु, अनुरोध गर्छु।
समाधान त्यहीँ निस्किहाल्यो नि।
त्यो के भने हामीलाई किन विश्वास गरेनन् भन्नुभन्दा हामी किन विश्वसनीय हुन सकेनौँ भनेर सोधिदिनु भयो भने ऐनामा अनुहारहरू पनि राम्रो हुन्छ, एक यति मात्रै। अब यसमा चाहिँ अर्को कुरा चाहिँ उहाँको गजब छ। अब कुरा आउँछ त त्यो घटना नघट्ने समाज कसरी निर्माण गर्ने, त्यो पनि मैले आज सेतोपाटीमा पनि लेखेको छु। उहाँले भनेको अर्धसत्य हो। एउटा चाहिँ पक्कै पनि इन्फोर्स the ल, कानुनलाई कडा रूपमा लागू गरियो भने, र गृहमन्त्रीलाई नै हामीले त्यही भनेको थियौँ, इन्फोर्स the ल। गृहमन्त्रीले त प्रत्येक ठाउँमा चाहिँ भन्नु पर्यो, पत्र पठाउनु पर्यो प्रत्येक पालिकामा सिडिओलाई, प्रत्येक प्रहरीको युनिटहरूलाई कि खबरदार, अब मङ्सिर फर इक्जाम्पल मङ्सिर आएछ, मङ्सिरमा बाजा बजाउने दमाईलाई अन्त्य राखेर खुवाइस् भने सरकारले नै झ्याप पारेर त्यसलाई चाहिँ ठेक पार्छ है, दुला दुलैलाई नै जेलमा हाल्छ भन्ने जस्तो आतङ्क मचायो भने न इन्फोर्स the ल हुन्छ। यिनीहरूले कानुन लागू गरेका छैनन्, एकदम भनाइ राम्रो। तर यो अर्धसत्य किन मैले भन्यो भने अर्को सत्य के छ भने यहाँ देशको कानुन पालना नगरेर मात्र होइन, धार्मिक कानुनले हो। फेरि उहाँहरू जस्तो अग्रज अगुवाहरूले चाहिँ के बोल्दैनन् दलितका भने धर्म संस्कार संस्कृतिमै जरा छ क्या। उहाँले अघि इङ्गित गर्नु भएन, कामीले दमाईलाई, दमाई होइन सार्कीलाई, सार्कीले पनि दमाईलाई। फेरि हेर्नुहोस् मेरो गाउँमा न म कामी घर पस्नु पाउँछु न सार्की घर पस्नु पाउँछु। जसरी विष्टले विभेद गर्छ उसले पनि त्यसरी गर्छ। र हाम्रै अभियानमा पनि विश्वकर्माहरूले सितिमिति अरूको उहाँको र मेरो नेतृत्वै स्वीकार्न चाहँदैन, किनकि यो त्यो ब्रेन ड्यामेज एउटै सिस्टम हो, एउटै समाज हो। हायरार्की हरेक लेभलमा छ। हायरार्की के को आधारमा छ भने धर्म संस्कार संस्कृति। अब यही नेहा रौनियारकै कुरामा पनि अलिकति गहिरिएर हेर्नु पर्यो कि कतिपय अभियन्ता, मैले हामी बाहेक अरूले चाहिँ बहस गरेको देख्दिनँ क्या म। त्यो नेहाको बा चाहिँ किन यति धेरै आक्रोशित भएर कति पैसा दिएर हुन्छ कि प्रभावित गरेर गृहमन्त्री, अब मानौँ समाचार अनुसार गृहमन्त्री नै लगाएर चाहिँ त्यसलाई चाहिँ घोक्रे ठ्याक लाउन मन किन लाग्यो त भन्दा त्यसको मूलभूत कुरा के हो जुन उहाँले व्याख्या गर्नुहुन्न त्यो के हो भने छोरीले शूद्र बिहा गर्यो भने मनुस्मृति अन्तर्गत कुल देउता रिसाउँछ, घरको देउता रिसाउँछ। फेरि पण्डितले उसलाई निरन्तर हरेक पूजामा भन्ने हुन्छ कि ए दाइ भाइ तिम्रो घरको कुल बिग्रियो भने त 15 पुस्तासम्म हिर्काउँछ भनेर लगाइदिएको छ बिचरा, उनी के गरोस् भने मानौ त्यो रौनियार म थिएँ भने पनि मलाई पनि उकुस मुकुस ला, मेरो त धर्म जाने भयो, इज्जत जाने भयो होइन, व्यापारी मान्छे सबैले चिन्थे रौनियारको छोरी चाहिँ एउटा राम चमारले सार्कीले लैयो, त्यहाँ तराईको समाज सार्कीले लग्यो भन्ने भयो। र त्यही माथि फेरि मेरो देवी देवता रिसाउने भए, मेरो त अनिष्टै अनिष्ट भएको बिजनेस पनि डाउन हुने होला। त्यो भावनालाई चिरेनौँ भने, त्यो भावना चिर्नलाई चाहिँ हामीले विचार ल्याएका छौँ, धर्म संस्कार संस्कृतिमा पनि व्यापक सुधार गर्ने।
कसरी चिर्ने?
त्यो कसरी गर्ने भन्नु होला फेरि होइन, त्यसलाई फेरि अर्कै नीतिबाट कसरी भन्दाखेरि जस्तै दलित आयोग, हामीहरू अभियन्ताहरू र प्रशासन नै मिलेर बजेटै छुट्याएर के चाहिँ गर्न सकिन्छ भने जस्तै मेरै गोर्खामा झट्ट गोर्खामा सिडिओ कार्यालयमा त्यो जिल्लाभरिका धार्मिक एजेन्टहरूलाई चाहिँ बोलाउने क्या।
त्यो पनि संविधानबाटै? कहाँबाट?
हेर्नुहोस्, हिन्दू मात्र होइन, लामा झाँक्री पुजारी अब जे जति छन् ती सबलाई चाहिँ बोलाएर खबरदार अबदेखि त्यो संस्थागत विभेद, त्यो धर्मको नाममा देवी देवताको डर देखाएर, पाप र धर्मको डर देखाएर विभेद गर्न पाउनस्। जसरी बाहुनको छोरालाई चाहिँ तैँले जनै लगाइदिएर चाहिँ व्रतबन्ध गर्छस्, त्यस्तै गरी सार्की र दमाईको पनि गर्नुपर्छ भनेर चाहिँ जो जब चाहिँ आदेश गरिन्छ उसलाई जबरजस्ती लगाइन्छ र खास गरी छैन त्यस्तो धर्म सुधारको कुरा नै गरेको छैन।
यो त कानुनमै छ नि, विवाह उमेर पुगेकाहरूले विवाह गरेमा अन्तर्जातीय गरेमा पनि कसैले पनि नाइनास्तै गर्न नपाइने भनेर त त्यहाँ कानुनमा छ नि।
नपाइने त राज्यको यो यस्तो छ हेर्नुहोस्, राज्यको जस्तै नवराज विकको केस के र यी अजित मिजारको केस पनि, यी युवाहरूलाई चाहिँ के पढाइयो, उहाँहरूको अब जनयुद्ध भयो, दुनियाँ भयो, पोलिटिकल डिस्कोर्सले, देशको कानुनले, अहिलेको कानुनले के भन्यो भने ए अजित मिजार तिमीले जुनसुकैसँग प्रेम गरेर पाउँछौ, जातसात हेर्नु पर्दैन, you're free man, स्वतन्त्र समान नागरिक हो भनिदियो। तर अजितको चाहिँ त्यो अब कथित यदि हत्याइ हो भनेदेखि उसको केटीको चाहिँ बाहुन परिवारलाई चाहिँ आपत पऱ्यो हो, उसले चाहिँ के अरे उसलाई के लाग्यो भने ला धार्मिक उयो फेरि मेरो देवी देवता रिसाउँछन्, कुल बिग्रिन्छ र म खत्तम हुन्छ भने त्यसलाई चाहिँ सुधार गर्नुपर्छ।
हस्, यसमा चेन्ज आओस् होइन चाहनुहुन्छ। एउटा चाहिँ अलिकति एउटा रेफरेन्सको है, यो पश्चिम रुकुमको जातीय हिंसा कम्युनिस्ट झुटको अन्त्य भन्ने ढङ्गले पनि तपाईँले लेख्नु भएको थियो नि होइन?
लेखेको छु, बोलेको छु। यस
त्यति बेलाको यो रुकुम जातीय हिंसा चाहिँ के भयो, अब सल्भ भयो त्यो चाहिँ?
रुकुम जातीय हिंसा चाहिँ सल्भ भयो,
तपाईँको शब्द मात्रै त्यो जातीय हिंसा भन्ने थियो कि त्यो चाहिँ एउटा आक्रोशित भिडले गरेको मात्रै थियो कि के थियो?
आक्रोशित भिड होइन। फेरि पनि प्रश्न उही आउँछ, त्यो भिड किन आक्रोशित भयो? ठकुरी गाउँले भसकै उठेर किन आयो भने शूद्रले छोरी लगायो भने फेरि हाम्रो चाहिँ कुलको देवी देवता रिसाउँछ भनेर हो। र कम्युनिस्ट झुट किन भन्दाखेरि त्यो त जनयुद्धको भुमरी थियो नि त। यदि जनयुद्ध र कम्युनिस्ट विचारले समाज परिवर्तन हुन्थ्यो भने त त्यस्तो आक्रमण त महेन्द्रकालमा पनि भएको थिएन नि त।
त्यो के भयो भने अहिले त्यो न्याय पाउनेले पाइसक्यो है, सक्यो है।
है न्याय पाए। हजुर
अब समयको अन्त्यमा चाहिँ म राष्ट्रिय दलित आयोगका प्रवक्ताबाट भनौँ, अहिले काठमाडौँका सडकहरूमा यो सर्लाहीको केसलाई लिएर या अन्य केसलाई लिएर पनि अलिकति आक्रोशित भिडहरू देखिया छ। यसको चाहिँ अब सर्लाहीको आगो जस्तो अन्य क्षेत्रमा नफैलोस्, जुन वनमा डढेलो हुन्छ नि त्यस्तो नफैलोस् भन्नलाई चाहिँ आयोगले अलिकति एउटा सन्देश प्रवाह गर्नुपर्छ जस्तो लाग्छ होइन? कसरी त्यसलाई आश्वस्त पार्ने ढङ्गले एउटा छोटो चाहिँ मेसेज चाहिँ
हामीले सबैभन्दा पहिले चाहिँ यो संविधानमा भएका कुराहरू, ऐन कानुनमा भएका कुराहरूलाई कानुन गरोस् भन्ने खालको कुरा हो। राज्यले सबैभन्दा पहिले कानुन गर्नु, सरकारले गर्नुपर्ने कानुन हो।
त्यो चाहिँ सरकारलाई भयो। अब सडकमा आउनेहरूलाई चाहिँ यहाँको
हामी सबैभन्दा पहिले यो सडकबाट पनि आवाजहरू बुलन्द भइरहेको छ। राष्ट्रिय दलित आयोगले सबैभन्दा पहिले सम्मान व्यक्त पनि गर्छ, उहाँहरूलाई सम्मान व्यक्त गर्छ। जायज मागहरूलाई चाहिँ हामीले त्यहाँबाट आएको जायज मागहरूलाई चाहिँ सरकारलाई हामीले सिफारिस गर्छौँ, जायज मागहरूलाई हामीले सिफारिस गर्छौँ र सरकारलाई ध्यान आकर्षण गराउँछौँ हामीले। त्यो सरकारलाई चाहिँ त्यो कानुन गर्नुपर्ने
यस्तो केसहरू आयो भने चाहिँ दलित आयोगमै आउँदा हुन्छ, हामी नै गर्छौँ भनेर तपाईँको के आश्वस्त पार्नु?
होइन। राष्ट्रिय दलित आयोगमा आउँदा भइहाल्छ। राष्ट्रिय दलित अघि मैले थुप्रो उदाहरण दिएँ नि त।
सडक सडकमा जान्छन्, आयोगमा आउँदैनन्।
यो चाहिँ अघि मैले चाहिँ स्कुलको शिक्षकको कुरो उदाहरण दिएँ नि त।
शिक्षकको उदाहरण दिएँ।
सरकारी विद्यालयमा चाहिँ शिक्षक पढाउँछ, त्यहाँ चाहिँ शिक्षकले सरकारी विद्यालयमा पढाउँछ, तर सरकारी विद्यालयमा आफ्नो छोराछोरीले चाहिँ त्यहाँ पढाउँदैन क्या। उसले के गर्छ भने बाहिर पठाउँछ कि बोर्डिङ सोर्डिङमा अथवा बाहिर कहाँ हुन्छ त्यहाँ पढाउँछ।
हो, तिनीहरूलाई के भन्ने त अब?
तिनीहरूलाई चाहिँ के हुन्छ भने सबैभन्दा पहिले चाहिँ हामी चाहिँ एकदमै यो चाहिँ आयोगले के हो भने न्याय सम्पादनमा हुने गरी चाहिँ काम गर्न चाहन्छौँ हामी। यो आयोग चाहिँ हामीले के चाहिरहेका छौँ यो आयोग भन्ने चाहिँ यो चाहिँ एउटा चाहिँ
आयोगमा आयो भने हामी त्यो समस्याको
यो दलितका मात्र होइन, गैर दलितको पनि हो भन्ने हामी बनाउँछौँ।
पनि
यो राष्ट्रिय दलित आयोग त दलितको मात्र होइन, गैर दलितको पनि हो भन्ने खालको कुराहरू हामी बनाउँछौँ। त्यस कारणले गर्दाखेरि यो हामी त के हो भन्दाखेरि यो जातीय छुवाछुत त अघि पनि मैले भने, यो हामीलाई के लाग्छ भने यो दलितको मात्रै समस्या भन्ने लाग्छ हामीलाई। दलितको मात्रै समस्या होइन, यो गैर दलितको पनि समस्या हुन्छ। त्यसमा कतिपय कुराहरू सहकार्यबाट पनि यसलाई समस्या समाधान गर्न सकिन्छ भन्ने खालको कुरा हो।
यो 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 चाहिँ हिंसा नभड्कियोस्, यसले चाहिँ समाजमा चाहिँ विद्रोहको स्थिति नआओस् भनेर अलिकति शान्त पार्ने तपाईँको केही फर्मुला छ?
होइन, यो त उहाँहरूबाट आएको मागलाई हामीले सरकारसँग चाहिँ त्यो सिफारिस सुझाव गर्छौँ, सरकारले त्यो मागहरूलाई सम्बोधन गरिदिनु पऱ्यो, त्यसपछि त शान्त भइहाल्छ नि।
हस्
उहाँहरूको जायज मागलाई साँच्चीकै त्यो जायजका माझ हो भने एउटा राष्ट्रिय दलित आयोग र मानव अधिकारले पनि त्यो के हो त वास्तविक कुरा भन्ने ल्याउँछ। तर कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने आफ्नो पक्षमा आएन भने चाहिँ ट्याक्क हुने रहेछ, आफ्नो पक्षमा आयो भने चाहिँ आच्छा हुने रहेछ।
हो त हो।
त्यसैले राष्ट्रिय दलित आयोगले निष्पक्ष गर्छ, यो कसको पक्षमा आउँछ कसको पक्षमा आउँदैन, पीडितले न्याय पाउने गरेर चाहिँ अगाडि बढ्छ राष्ट्रिय दलित आयोग।
मैले हजुर मैले पनि भन्छु, हामी पनि अभियन्ता भए पनि सहकार्य नै गर्न चाहेको हो।
यति हो, धन्यवाद।
उहाँहरूको क्रिटिसाइज गरेको उहाँलाई अझ सशक्त बनाउन खोजेको हो र हामीबाट विशेष गरी मेरो अभियानबाट त त्यो हिंसा भड्काउने टाइपको त्यस्तो उदाहरण त केही पनि हुँदैन।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
Thank you, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले अन्तर्जातीय विवाहले समाजमा किन हिंसाको वातावरण सिर्जना गरिरहेको छ र अब सडकमा दलित अभियन्ता र दलित अधिकारकर्मीहरूले गृहमन्त्री र संसद र सरकारसँग एउटा ध्यानाकर्षण गराइरहेको सवालमा सरकारले यसलाई कसरी सम्बोधन गर्ला, कसरी शान्त समाजको निर्माण गर्ने भन्ने सवालमा हामीले दुईजना दलित अभियन्ता र अधिकारकर्मीसँग कुरा गऱ्यौँ। आज हामीसँग राष्ट्रिय दलित आयोगका सदस्य एवं प्रवक्ता सुन्दर पुर्कोटी र समाजशास्त्री तथा दलित अभियन्ता डाक्टर मित्र परियार हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।